Yo, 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 it's your boy सरकार गर्ने आज फेरि सरकारसँग शनिबार मसँग हुनुहुन्छ मेरो फेभरेट ऱ्यापर है, वान अफ the favourite, अति नै फेभरेट, न्यू स्कुल हुन्छ नि, बवाल गर्छ हाम्रो भाइले है। अनि उसले चाहिँ रिप्रेजेन्टिङ केडिएम इस्ट साइड, त्यो मात्र होइन हुन्छ नि, केडिएम इस्ट साइड मात्र होइन, होल स्वयम्भू पनि है उसको हुन्छ नि, उसले रिप्रेजेन्ट गर्ने। अनि he's the one of the dopest Nepali new school rapper. सबभन्दा पहिला मैले न्यू स्कुल सुनेको नि उसको होला क्या है त। Let's welcome हाम्रो हुन्छ नि पेम्बालाई है त, सबैजना एकचोटि जाओस्।
जाओस् दाइ जाओस्।
या
धन्यवाद दाइ, आज तपाईँसँग यहाँ गफगाफ गर्न पाइयो सरकारसँग शनिबार।
ल
जाओस् दाइ।
जाओस् जाओस् जाओस्, माकुसम। तिम्रो नयाँ एल्बम आउँदैछ है अब?
हजुर दाइ।
नयाँ एल्बमको नाम चाहिँ के?
पेम्बा is future दाइ।
माकुसम, साँच्चै के हो?
मेरो लागि चाहिँ हो दाइ, अब अडियन्सले चाहिँ के भन्छ अब।
होइन, साँच्चीको हो नि पेम्बा is future, किनकि तिम्रो मैले भने नि पहिलादेखि भन्छु नि त, न्यू स्कुल बवाल छ भनेर। अनि अस्ति एल्बम पनि म्युजिक सुनेको थिएँ नि त।
हजुर दाइ। हजुर।
अनि त्यो बवालै थियो।
धन्यवाद दाइ, धन्यवाद।
है, कतिवटा त मेरो स्टोरीमा नि गइसकेको छ त्यो के अरे गीतको क्लिप्सहरू।
हजुर। हजुर दाइ।
अनि कति टाइम लाग्यो तिमीलाई त्यो एल्बम गर्न?
त्यो एल्बम मैले लगभग 2 वर्षै भयो होला दाइ।
2 वर्ष है?
अझै गर्दैछु, अझै टन्नै गीतहरू रेकर्ड गरेर राखेको छु। अब टन्नैमा अब आफूलाई जुन जुन बवाल लाग्छ त्यही मात्र राख्छु, 12वटा।
त्यही त नि, तिमीले यही भन्दै थियौ नि त, 12वटा मात्र राख्ने गर्नु चाहिँ तिमीले कतिवटा गर्छौ अरे अहिले?
अहिले त मसँग 19वटा छ दाइ, अझै पनि गरिरहेको छु क्या रिसेन्टली, अझै पनि नयाँ नयाँ अनि यताउति खोजिरहेको छु म, गर्दैछु।
भनेपछि 19वटा गीत छ।
हजुर।
अनि त्यसमा 12वटा राख्ने।
हजुर।
अझै पनि गीत गरिरहेको छौ?
हजुर।
अनि पेम्बा फ्युचर मात्र होइन नि त, तिमी त पुरा अनि 3000 पनि जस्तो 2024 भयो नि त।
हजुर।
3000सम्म पुग्छ जस्तो।
होइन होइन दाइ, यो लास्ट एल्बम चाहिँ लास्ट नै हो। त्यसपछि गर्न मन लाग्यो भने म्युजिक यताउति गरिरहन्छु भन्ने हिसाबले त्यो राखिरहेको हो दाइ।
ए भनेपछि लास्ट एल्बम?
अँ, यही हो लास्ट एल्बम दाइ।
किन नि, के भयो?
यतिकै दाइ, अब आफ्नो पर्सनल कुराहरू नि हुन्छ कतिपय।
होइन, पर्सनल त ठिक छ, एल्बम चाहिँ लास्ट किन भने क्या होइन?
एल्बम मात्र लास्ट हो दाइ, म्युजिक चाहिँ सोलो सोलो म्युजिकहरू फाल्न चाहिँ फालिरहन्छु कहिलेकाहीँ यसो मन लागे अनुसार।
ए भनेपछि एल्बम चाहिँ लास्ट गर्ने?
हजुर।
सिङ्गल्सहरू चाहिँ फाल्ने?
अनि त्यो पनि अब प्रपर तरिकाले गर्दिनँ है म, त्यसपछि चाहिँ बिस्तारै आफ्नै हिसाबले दाइ। त्यसपछिको म्युजिकहरू चाहिँ।
आफ्नो हिसाबले मतलब त्यो फ्यानहरूको मतलब छैन?
फ्यानहरूको मतलब छैन चाहिँ होइन, माया चाहिँ छ, तर पनि म्युजिक चाहिँ अब त्यो पहिला जस्तो म फुल टाइम दिएर चाहिँ गर्दिनँ भन्न खोजेको दाइ।
ए फुल टाइम चाहिँ नदिने?
अँ।
अब जोस आफूलाई के पर्छ, के मुड आउँछ त्यो गीत लेखेर अनि मुड अनुसार
अँ, त्यही अनुसार दाइ।
हाल्ने?
अँ, त्यही अनुसार।
के छ त, किन तिमीलाई कुनै फ्यानले रिस उठायो क्या?
छैन नि दाइ, अब त्यस्तो रिस सिस केही उठाएको छैन, माया गरिरहेको हुन्छ।
त्यो त घाँटीमा पनि देखिरहेको छु।
अँ, ए त्यहाँ चाहिँ देखाएको छैन होला सायद।
फ्यानै हो कि के हो त्यो चाहिँ?
त्यो पर्सनल कुराहरू हो दाइ।
ए ओके छ त my lot. अनि पेम्बा is future होइन?
हजुर।
कहिले झार्ने विचार?
चाँडै ड्रप गर्छु होला दाइ, अहिले अलिकति आफ्नो टिमहरू पनि अलिकति एकदम फिजिकली अलिकति हेल्थ कन्डिसन अलिकति इस्यु आइरहेछ, त्यही कारणले।
ए सिजन चेन्ज हो क्या?
सिजन चेन्ज अलिकति यताउति सब कुरा मिलाएर गर्नुपर्छ दाइ।
अनि यसपालि चाहिँ तिम्रो भिडियोको हाइएस्ट बजेट कति?
हाइएस्ट बजेट अस्ति रिसेन्टली त्यही 10 दिनको टुर हो दाइ, त्यसमा 5.5 लाख, त्यही हो, त्यो एउटा प्रोजेक्टको।
भनेपछि 8 लाखबाट घटाएर 5 लाखसम्म पुग्यो तिमी।
5.5 लाख। अब नेक्स्ट प्रोजेक्टहरू गर्छु दाइ, अझै पनि छ, बवाल गर्छु भन्ने प्लान।
5.5। सही हो। भनेपछि त्यो गीतको नाम चाहिँ के हो?
कुन यो अहिले?
5.5 लाख फालेको।
हरेक दिन दिन दाइ।
हरेक दिन दिन।
अँ।
त्यो अस्ति सुनेको गीत हो क्या?
अँ दाइ। त्यो अलि कमर्सियली अलिकति सायद सबैलाई मनपर्ने भाइबको त्यो अलिकति।
कडा छ त्यो गीत।
त्यो हिपहप नै खालको चाहिँ छैन दाइ, त्यो म्युजिक टाइपको छ त्यो गीत चाहिँ।
सही, त्यो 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 पनि राम्रो छ। तिमीले के अरे लभ सङ ट्राई गरे नि त्यसमा?
अँ, लभ सङ दाइ।
त्यही त नि। ठिक छ, त्यो पनि राम्रो छ। अनि अब मेन त तिमीले भनेको चिज भिडियोमा निक्लिएपछि होइन, अनि मान्छेले त रिलेट गर्छ नि त, त्यतिखेर हो कि ल ओ यसले भन्नु खोजेको चाहिँ यो रहेछ है भनेर।
हजुर। अँ।
सही हो। अनि कतिवटा भिडियो निकाल्छौ यसपालि?
यसपालि निकाल्छु दाइ 4वटा जति।
चारवटा। सबै सुट भइसक्यो?
4वटामा 3टा चाहिँ भइसक्यो दाइ।
तिनवटा भनेपछि त तिमीले अझै टाइम लाउँछौ।
अँ, त्यस्तो अब चाहिँ टाइम लाग्दैन दाइ। अब त म चाँडै भिडियो फाल्छु भनेरै बसिरहेको दाइ।
ए।
चाँडै अब नयाँ आउँदैछ एउटा डेभिल सोल भन्ने दाइ।
Devil soul.
अँ, अलिकति डार्क टाइपको छ, सायद इन्डस्ट्रीमा अलिकति डिफ्रेन्ट छ त्यो चाहिँ, अलिकति डार्क कमर्सियल टाइपको भिडियो भन्दा पनि डार्क टाइपको भिडियो छ योपालि चाहिँ।
ओके छ त, त्यो हामी वेटिङ गरिरहेको छौँ त्यसको लागि।
हस् दाइ।
तिमीले अनि बहिनीसँग नै गीत गरेको थियौ नि अस्ति है?
अँ, मेरो बहिनी इन्द्रेणी, माया छ बहिनीलाई धेरै धेरै।
खास त्यो बहिनीलाई चाहिँ के तिमीले भनेर गरेको कि उसको इच्छा हो कि के हो?
उसको इच्छा दाइ, उसको भोकल पनि राम्रो छ होइन, अनि प्र्याक्टिस पनि बहिनीले गरेर हुन्थ्यो, भोकल क्लासहरू जाने अनि गिटार सिटार। भर्खर 13, अहिले चाहिँ 14 हो दाइ।
अहिले चाहिँ 14।
अँ, 14 वर्ष, अनि राम्रो छ। अनि बहिनीसँग ल गरौँ न त एउटा आफ्नो होइन भनेर गरेको, राम्रो लाग्यो मलाई सब थोक।
तिमी पनि एसटी म्यान जस्तै फ्यामिलीलाई अगाडि बढाइरहेछ।
आफ्नै दाइ वरिपरि, अब वरिपरि समात्न थाल्यो भने दाइ आफै चिप्लेला भन्ने डर हो। बरु आफ्नैलाई समात्यो भने बरु आफ्नो भने आफ्नै हो नि त दाइ।
Blood is thicker than water भन्छ नि।
अँ, यो हो नि त दाइ।
सही हो। अनि यो के अरे पहिलाको एल्बम थियो नि तिम्रो?
कुन चाहिँ दाइ?
पहिलाको एल्बम पनि थियो नि होइन?
पहिला एल्बम मैले गरेको छैन नि दाइ।
छैन?
छैन।
पेम्बा म कुन चाहिँ अर्को त अनि पहिलाकै एल्बम जस्तो लागेको थियो तिम्रो, अरू गीत भएको क्या?
अरू गीत भएको त्यो मेरो एल्बम होइन नि दाइ, त्यो सोलो सोलो प्रोजेक्टहरू हो।
सोलो त्यो सबै?
हजुर, अँ, सब सोलो प्रोजेक्टहरू दाइ।
ए ए, मैले कुन चाहिँ थियो, मैले त एल्बम जस्तो लागेको थियो। ए भनेपछि अनि त्यो चितवनमा खिचेकोहरू?
होइन दाइ। अँ, त्यो सबै सोलो प्रोजेक्टहरू थियो दाइ, त्यो लत गीतहरू तिनीहरू सबै सोलो प्रोजेक्टहरू दाइ।
Nice nice. तिमीले कति वर्ष पछि चाहिँ अब एल्बम गर्नु लाग्यो त?
अब मैले सायद म्युजिक स्टार्ट गरेकोबाट दाइ सायद ठ्याक्क।
म्युजिक स्टार भन्दा अब तिमीले फाल्नु थालेको म्युजिकहरू?
मैले म्युजिकहरू अब धेरै नभनौँ, म्युजिक फालेको 1-2 वर्षपछि होला दाइ, 2 वर्षपछि भनौँ न एल्बम।
Nice nice. भनेपछि पेम्बा इज फ्युचरको लागि हामी सबजना वेटिङ होइन त अब?
दाइ।
ल।
आउँदैछ।
अनि यो श्रावणदेखि त होला नि होइन अब भिडियो पनि झर्ने?
अँ, अब भिडियो ड्रप हान्छु दाइ म।
अनि के छ त यो प्रमोसनहरूको आइडिया?
ड्याङ ड्याङ। प्रमोसनहरूको आइडियामा यताउति लिइरहेको छु दाइ, अब कसरी गर्ने, के कसरी नगर्ने होइन, त्यो भनेको अब मार्केटिङमा पर्ने कुराहरू यसो विचार गरिरहेको छु म।
अनि टिम चाहिँ को छ त तिमीसँग?
छ दाइ मेरो टिम, मेरो भिडियोग्राफर टिमहरू छुट्टै छ, दाइहरू प्रमोद दाइहरू छ, फुवाङ दाइहरू छ, मलाई सपोर्ट गर्ने मेरो केटाहरू छ, मेरो दाजुभाइहरू छ, त्यही हो दाइ।
ठिक छ।
त्यस्तो धेरै पनि चाहिएन नि, किन चाहियो र दाइ होइन, ठिक छ।
अनि त्यो त हो, मेन त माया गर्ने चाहियो नि।
माया गर्ने,
माया गर्ने मेन भएपछि त भइहाल्यो नि। तिमीले त्यो मैले एउटा पोडकास्ट हेरेको थिएँ, तिमीले के अरे एक्सिडेन्ट भयो भनेर कुरा गरेको थियौ नि होइन?
अँ दाइ।
एक्सिडेन्ट भएर तिमी घरमा बस्न थाल्यो अनि म्युजिक निकाल्यो, त्यसपछि लिरिक्स लेख्न थाल्यो के भन्दै थियो नि होइन तिमीले?
अँ अँ अँ।
त्यो एक्सिडेन्ट चाहिँ कसरी भयो क्या?
त्यो उमेरमा जोसमा दाइ, अब त्यो यो साका धावाको दिन छ नि दाइ, अस्ति गयो नि होइन, त्यसकै दिन, त्यही दिन हो दाइ होइन नि त, 4 वर्ष 5 वर्ष अगाडि होला सायद, 5 वर्ष जस्तो भयो होला।
साकादा गयो। है।
त्यही दिन पानी अब गइरहेको थिएँ यहाँबाट ठ्याक्क कालीमाटी जान्छु भनेर,
ए हाम्रै ठाउँ।
त्यहाँबाट आइरहेको थिएँ, ठ्याक्कै पानी पऱ्यो दिउँसो, अनि त्यसपछि यहाँबाट ठ्याक्क त्यो केबिसी गल्ली छ नि दाइ, त्यहाँबाट स्वाट्टै भित्र छिर्न लागेको, चिप्लियो, अनि त्यसपछि चिप्लेपछि त घिस्रियो, एक्कासी बेहोस भएछ, हस्पिटलमा होस आइरहेको दाइ म ढ्याङ अजीब लाग्दो टाइममा एकदम त्यो दर्दनाक थियो दाइ, त्यो होसै थिएन मेरो।
केबिसी गल्ली,
जोस यो साइडको केही पनि थिएन भनौँ नि दाइ, यो छालाहरूदेखि यो गालाको यो मासुको चोक्टा यता प्वाल त्यहाँ झुन्डिरहेको थियो।
हो र? तिमी त्यही भएर यहाँ भा?
अँ दाइ, यो त्यसरी यसको स्टोरी अलिकति डिफ्रेन्ट छ दाइ।
अनि अनि सुन अन्त झुन्डिरहेको थियो अनि?
झुन्डिरहेको थियो, त्यति मात्र होस आएको थियो। पछि भ्यान स्यान आएर लगेछ, पछि टाका साका यो सब लगाइसकेपछि चाहिँ होस आएको थियो मेरो। अनि हस्पिटलमा बसेँ कति दिन कति टाइम, अनि त्यसपछि डिस्चार्ज भयो भनौँ होइन। घर आएँ, अलिकति डिपली खै नेगेटिभ भाइबले माइन्डमा हान्यो घरको घरभित्र। त्यसपछि यताउति यताउति म्युजिक जर्नी स्टार्ट भयो दाइ। त्यसरी नै।
सही। त्यो भने त्योभन्दा अगाडि चाहिँ म्युजिक त्यति?
मैले हिपहप चाहिँ गर्दिनँ थिएँ दाइ, यो हुन्छ नि ऱ्याप टाइपको हुन्छ नि होइन, मेलोडी म्युजिकहरू चाहिँ गर्थेँ क्या त्यो बेला। अनि मैले मेलोडी म्युजिकहरू गिटार सिटार बजाउँदै मेलोडीहरू चाहिँ गर्थेँ।
ए भनेपछि पहिला गिटारहरू बजाउने, जस पपहरू, रकहरू?
पपहरू, त्यस्तो टाइपको। अनि अहिले पनि म त्यस्तै म्युजिक मात्र सुन्छु क्या दाइ, धेरै प्रायः जसो होइन। म त्यो खासै ऱ्यापहरू त्यस्तो त्यो तरिकाले सुन्ने, खालि ऱ्यापमा मार्छु काट्छु म हान्छु गर्छ, अनि अल्छी लाग्छ है दाइ। अनि सुनिदिन्छु।
हान्ला नि त कुनै दिन।
हान्यो भने त्यो छुट्टै कुरा दाइ।
भनेपछि हान्दैनन् केटाहरूले?
अनि हान्यो भने छुट्टै कुरा, अब हान्ने नहान्ने उनीहरूमा भर पर्छ होइन।
त्यो चाहिँ हो, साँचो कुरा। भनेपछि त्यसरी तिमीले के अरे म्युजिकमा छिर्यौ?
अँ दाइ, त्यसरी नै।
म्युजिकमा छिर्यो, गर्नु थाल्यो। अनि फर्स्ट सुरु तिमीले फर्स्ट सङ कुन निकाल्यो?
मैले फर्स्ट सङ एउटा फरक सोच भन्ने निकालेको थिएँ दाइ। अनि त्यसपछि आमा भन्ने निकालेँ, हिँड्दैछु।
हिँड्दैछु।
हिँड्दैछुहरू।
हिँड्दैछुको त भिडियो तिमीले उसमा कलङ्कीमा गरे होइन?
अँ, कलङ्कीमा गरेको थिएँ दाइ मैले, कलङ्की टोखा।
मलाई बल लाग्थ्यो त्यो चाहिँ, त्यो पनि बल लाग्थ्यो।
तिनवटा ठाउँमा। हजुर।
ए, यो मान्छेले मैले सोचिरहेको थिएँ त्यहाँ गर्नुपर्छ भनेर, तिमीले आएर हानिदिइसकेको रहेछ।
हजुर।
सही लाग्यो।
हजुर दाइ, त्यो लकडाउन भर्खर भर्खर खोलेको थियो होला, अनि त्यो बेला हानिदिइहालेको दाइ।
नाइस। अनि तिम्रो इन्सपिरेसन चाहिँ हुन्छ नि, कोही हेरेर इन्सपायर भएको त्यस्तो?
खासमा त दाइ अब इन्सपायर त फर्स्टमा आफैबाट भएको हो होइन। अनि म्युजिक अनुसार हेरौँ भने चाहिँ अब खासमा मलाई म्युजिक मनपर्छ दाइ। अनि सुन्थेँ मैले त्यो टाइममा आरएनबी गीतहरू होइन, यो निर्णय दाईहरूको हाम्रो गाउँले जीवन यस्तो गीतहरू, अनि क्या मजाले सुन्थेँ।
निजीमा।
बिएडको गीतहरू, अनि सबिन राईको गीतहरू, अनि मेरो फेभरेट सिङ्गर दाइ हेमन्त शर्मा है, मैले बवाल सुन्थेँ दाइ होइन।
हेमन्त शर्मा।
अनि त्यो पुरानो पुरानो गीतहरू के दाइ, अति अहिले खासै अब अहिलेको हाम्रो एजको केटाहरूले चाहिँ सुन्दैन क्या त्यो गीतहरू क्या। म चाहिँ अहिले पनि त्यही गीतहरू सुन्छु होइन, मलाई चाहिँ त्यही गीतहरूले इन्सपायर हाने। अनि खासमा हिपहप बिस्तारै गर्दै गएँ, यताउति बजारमा देखेँ, बुझेँ, सिकेँ होइन, गरेँ दाइ।
अनि तिम्रो स्वयम्भूमा पनि छ त ऱ्यापरहरू?
छन् दाइ, हुर्केन दाइ छ, धेरै माया छ है मेरो दाइलाई। हुर्केन दाइ छ, हाम्रो सास दाइहरू छ, केटाहरू टन्नै छ दाइ होइन, नाति छ, अनि छ दाइ, समीर दाइ छ।
भिटेन पनि छ त अनि? अनि उनीहरूले चाहिँ इन्सपायर गरे नि तिमीलाई?
गर्छ नि दाइ, किन नगर्नु दाइ, मा कसम आउँछ होइन, सबै यस्तो गर्नुपर्छ भाइ, उस्तो गर्नुपर्छ भाइ गर्छ। ठिक छ, उर्गेन दाइले आउनुहुन्छ भन्नुहुन्छ, सिकाउनुहुन्छ, म सिक्छु कुराहरू, त्यति त हो नि दाइ होइन, सिक्छु। धन्यवाद सबजनालाई, धेरै कुरा सिकाएको छ, राम्रो नराम्रो सब कुरा।
अनि यो चलिरहेछ नि त अब के अरे यता स्वयम्भूको चिन्ने भनेको अब त्यही त नि, उर्गेन भयो, सासहरू भयो, अनि भिटेन भयो हुन्छ नि। अब स्वयम्भूमा ऱ्यापर भनेर चिनिने।
हजुर।
अनि नातिहरू त अब अहिले आउँदैछ, अहिले होइन, अब टाइम उनीहरू पनि धेरै भयो गर्न थालेको होइन। जस चिनिने त अब मेन चिनिने भनेको त टाउको भनेर चिनिने त अब भिटेन उर्गेनहरू भयो नि त। अनि जस केटाहरू त एउटा टिम हो नि होइन?
हजुर।
अनि के छ त, कस्तो छ त, अनि टिमभित्र कतिको राम्रो छ, के छ?
मेरो त सबैसँग राम्रै रिलेसन छ भनौँ दाइ, सबैसँग मजाले बोलचाल हुन्छ, कहिलेकाहीँ कामको कुरा हुन्छ, कामसाम गर्छौँ।
आफ्नो दाजुभाइहरूसँग।
जस अनि केटाहरूले त्यो प्रोग्रामहरू जाँदा पनि सँगै जान्छ कि के हो?
नाइ, म जान्नु नि दाइ।
किनभने?
खै मलाई किन किन त्यसको लागि एकदम होइन, बोलाउनुहुन्छ दाइहरूले होइन, जहिले बोलाउनुहुन्छ।
के बोलाउँदैन?
मलाई अलिकति साइको लाग्छ है दाइ।
किनभने?
म अरूको भिडियोमा कहिले बस्दिनँ दाइ।
हो।
म बरु त्यहाँ जान्छु, बाबाले हेल्प गरिदिन्छ होइन दाइ, दिन रात नभनिकन गर्नुपर्ने कामहरू गरिदिनु, तर म त्यो भिडियोमा बस्दै बस्दिनँ भनेर। आफू लोकी मनपर्छ है दाइ, मलाई चाहिँ लोकी बस्न मनपर्छ है। त्यही कारण म आउँदिनँ नि दाइ अरू अरूको भिडियो, म जान्छु होइन, हेल्प गर्नुपर्ने गरिदिन्छु यताउति, त्यसपछि सक्यो दाइ।
सक्यो। सही। तिमीले कुन कुन भिडियोमा हेल्प गर्यो त हाम्रो केटाहरूको, अब त्यो स्वयम्भूकै केटाहरू?
गराएको छ नि दाइ, आफ्नो केटाहरू टन्नै छ होइन, आफ्नै केटाहरूलाई पनि बवाल गराएको छ। अस्ति भर्खर हाम्रो दाइको आउँदैछ, हाम्रो उर्गेन दाइको अस्ति म बवाल बिरामी भएर त्यो भिडियोमा पनि जान पाइनँ दाइ होइन, दाइहरूले कल गरिरहनु भएको थियो, अनि त्यसमा पनि जान पाइनँ म।
ए। ए, नयाँ आउँदैछ अब?
अँ आउँदैछ, अनि त्यहाँ पनि जान पाइनँ, एकदम दुःख लाग्छ।
अनि यो उर्गेनको घोडा, उर्गेन घोडा निकालेको थियो, तिमीलाई सबभन्दा दामी लाग्ने त्यो एल्बममा कुन गीत थियो र?
आउट्रो
ए, आउट्रो। ओके।
बाबा लाग्छ दाइ मलाई, किन खै यस्तो बाबा लाग्छ कि दाइ, आफ्नो दाइको भएर होला कि होइन, जे जस्तो होइन, साँच्चीकै दाइको भएर मात्र होइन, त्यो म्युजिकले चाहिँ मलाई चाहिँ हिट हान्छ है दाइ, मलाई चाहिँ बाबा लाग्छ आउट्रो।
सही सही। अनि के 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 कस्तो लाग्यो त?
के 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 बाबा लाग्यो दाइ, पहिले पनि सुनिरहन्थ्यो हामी त होइन, भेटघाटमा बाबा लाग्थ्यो दाइ।
के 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 निकाल्नुभन्दा एक हप्ता अगाडि होइन भिटेनले निकालेको
अँ
त्यो मुभ त अलिकति मजा आएन जस्तो लागेको थियो कि मलाई चाहिँ। बरु के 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 निकालेपछि चाहिँ निकाल्नु पर्ने थियो, त्यो भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लागेको थियो।
खै खै अब दाइ के हो के हो अब,
अनि त्यही भएर तिमीले पनि केडिएम इस्ट साइड भने क्या, उनीहरू त वेस्ट साइड होइन नि?
होइन दाइ त्यस्तो केही पनि छैन, जे होस् मलाई आफ्नो पूर्व प्यारो लाग्छ, मेरो गाउँठाउँ, त्यही कारणले मात्र हो। नत्र दाइहरूलाई पनि माया छ नि, स्वयम्भूमा बस्छु, स्वयम्भूमा बसेर ऱ्याप हान्दा हुन्छ दाइ होइन, माया गर्नेले गर्छ, नगर्नेले बालै भएन खालको दाइ होइन।
त्यो त
ढुङ्गाले हानेपछि त आफूले फेरि कहाँ फुलले हानिरहन्छ दाइ, त्यो बरु हान्दा नै हान्दिनँ, चुपै लागेर बस्छु होला नि दाइ होइन। त्यो ढुङ्गाले पनि हान्दिनँ, फुलले पनि हान्दिनँ, चुपै लागेर बस्दिनँ नि दाइ।
त्यो साँच्चै कुरा हो, धेरै त्यो गरेर काम छैन।
अँ बरु हान्दै नहान्ने, चुप लाएर बस्ने, साइलेन्ट।
स्वयम्भूको मान्छे त साइलेन्टै हुनु पऱ्यो नि, अनि बुद्धको ठाउँ।
अँ चुप लाएर, अनि एकदम बुद्धको ठाउँ होइन, शान्ति, बुद्धले त्यहाँ शान्ति फैलाएर राखेको छ, अनि केटाहरू चाहिँ बाँदर जस्तो कहाँ गाँ गाँ गर्दा भएन नि दाइ त्यसरी त।
बाँदर जस्तो केटाहरू चाहिँ को को छ त त्यहाँ?
खै दाइ देखिरहेको हुन्छु मैले अब, खै त्यो कुरै नगरौँ दाइ, त्यस्तो अलिकति ठिक छैन।
होइन, देखिरहेको छु, भन न अब के भन्नु लाग्यो मैले त होइन।
नगरौँ दाइ, अब होस् छ केटाहरू
अब केटाहरू हुन्छ, मैले पनि देखाएको छु धेरैजना हुन्छ नि बाँदर जस्तै हुन्छ।
त्यो अति गुजुङ्रे टाइपको त्यो हुन्छ नि दाइ होइन, खै के हो के हो त्यो, न कुरै नगरौँ दाइ, अब त्यो कुरा गरेर काम पनि छैन, फाइदा पनि छैन।
त्यो त हो होइन, त्यो पनि बाँदर जस्तो त हुनु भएन भनिदिनु पऱ्यो नि।
भएन, बाँदर जस्तो नहु, लाइफको बारे सोच, हिँड अगाडि मजाले, अब त्यति हो दाइ।
ठिक छ। अनि तिम्रो यो फ्यानहरू पर्दैन नि त्यसमा कोही पनि बाँदर जस्तो?
खै थाहा छैन दाइ मलाई, अब परे पनि नपरे पनि जे होस् राम्रो भएर हिँड, त्यस्तो भएन त्यस्तो गर्नु।
त्यो त साँचो कुरा। अनि यो बुद्ध जयन्तीमा चाहिँ कतिको स्वयम्भूतिर हुन्छौ तिमी?
म अस्ति त राति त्यही म 9-10 बजीसम्म मात्र बस्छु दाइ, त्यस्तो बस्दिनँ म, लुइलुइ घर जान्छु। त्यो भिडभाडदेखि अलिक फोबिया छ भने दाइ, मलाई डर लाग्छ भने।
किन नि फेरि?
खै मेरो आफ्नो आइडेन्टिटी गुमाउँछु कि क्या हो मैले त जस्तो लाग्छ भने दाइ।
मर आएन होला।
होइन भने दाइ साँच्चीकै मलाई भिडभाडदेखि वाइल्ड डर लाग्छ नि दाइ। म त्यही कारणले दाइ बिहान कोरा घुम्न जान्छु नि होइन, अरू 6 बजे 5 बजे, म 3 बजे गइदिन्छु दाइ।
अनि बिहानको 3?
अँ राति अब मान्छे बेलुकाको साँझ 6-7 बजे निस्किन्छ नि त, यसो तरकारी सरकारी किन्न, कोरा सोरा फ्रेस हुन, म राति 9-10 बजे निस्किन्छु दाइ।
ओ त्यतिखेर त पसलै बन्द हुन्छ होला।
अँ म त एक्लै के कोरा घुम्छु, फ्रेस हुन्छु, आउँछु क्या दाइ। मलाई चाहिँ डर लाग्छ भनेर महाकसम, त्यो भिडभाडमा गयो कि आफ्नो आइडेन्टिटी गुमाएँ क्या हो, कहाँ आयो यस्तो फिल हुन्छ है दाइ।
होइन, केटो त ड्राकुला पऱ्यो कि रात रात निस्किन्छ भन्छ,
मलाई त साइको लाग्छ।
घामदेखि साइको लाग्ने के हो?
होइन, जे होस् आफ्नो जोनमा बस्यो भने चाहिँ मजा आउँछ दाइ होइन। त्यो आउट अफ जोन मान्छेको त्यो ट्याटी ट्याटी च्याङ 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 त्यो एउटा त्यो साउन्ड इरिहान्छ है दाइ, मलाई डर लाग्छ भनेर दाइ मलाई।
म र ट्राफिक भए भए त अहिलेसम्म मरिसक्थ्यो रहेछ।
अँ, स्योर दाइ।
त्यो कसै अरूलाई पनि प्रब्लम छ कि फ्यामिलीमा के हो?
होइन, मलाई मात्र हो दाइ त्यो। खै मलाई किन डर लाग्यो त्यस्तो फोबिया त्यो खै दाइ।
भर्खर हुन थाल्यो कि पहिलादेखि थियो?
अलिकति म इन्ट्रोभर्ट टाइपको छ कि दाइ, खासै बोल्दिनँ पनि है।
इन्ट्रोभर्ट भन्छ त्यो भने चाहिँ के हो मलाई अहिलेसम्म थाहा छैन फेरि।
त्यो अलि म बोल्दिनँ पनि के दाइ कोहीसँग पनि होइन। खासै म आफ्नै धुनमा बस्दिन्छु, चुप लाएर बस्दिन्छु दाइ होइन। हाँसिदिन्छु बरु निच्छ, बोल्दिनँ पनि दाइ खासै।
त्यसलाई त अनि अङ्ग्रेजीमा माइन्डिङ my own business भन्छ नि, कहाँ इन्ट्रोभर्ट भन्छ?
ओन बिजनेस हो कि खै दाइ, अब कस्तो त्यो।
होइन र भने
ओन बिजनेस पनि
माइन्डिङ my own बिजनेसमा त्यो हो नि त कुरो, कहाँ इन्ट्रोभर्ट हो त?
होइन नि दाइ, अब कस्तो हुन्छ भन्दाखेरि अब यस्तो हो नि त दाइ, कोहीसँग गएर अलिकति ठ्याक्क गएर बोल्नुमा र होइन दाइ, अब कतिले भन्छ कि यस्तो भन्छ, ए यो घमण्डी छ, यो बोल्दैन यस्तो टाइपको के। अब त्यो होइन क्या दाइ खासमा के।
त्यो अनि त्यो त मान्छे कोही पनि हुँदैन नि।
अँ, खासमै। अनि म बोल्दिनँ पनि के खासमा के, कोहीसँग खासै त्यो फर्स्ट टाइम भेट्यो होइन, म खासै बोल्दा नि बोल्दिनँ, चुप लागेर बसिदिन्छु कि। अनि मान्छेले सोच्छ घमण्डी यस्तो यस्तै, ए मेरो पर्सनालिटी त्यही हो क्या दाइ, साँच्चीकै भन्नुपर्दाखेरि के।
होइन सबैजना त्यही हुन्छ पहिला सुरु।
होइन, मान्छे त अलिकति घुलमिल हुन्छ, अनि त्यो जोनमा पुगेपछि अलिकति दारू सारू खान थालेपछि फेरि बोलचाल हुन्छ होइन त, त्यो एउटा त्यो भाइब क्रिएट भएपछि हुन्छ नि त होइन। म चाहिँ फर्स्ट टाइम भेटेँ मान्छेसँग त्यो पनि हुँदिनँ कि।
होइन त्यो त कोही पनि हुँदैन क्या।
म फत्ते हो दाइ त्यहाँनिर, त्यहाँबाट त म त।
त्यो अब त्यतिसम्म भयो भने चाहिँ तिमीलाई त्यहाँ बस्नु मजा आइरहेको छैन भन्छु म चाहिँ होइन।
अँ। अँ।
तर कस्तो हुन्छ भने चाहिँ मलाई पनि थाहा छ नि त, मलाई नि म नि बोल्दैन नि कोहीसँग।
हजुर।
कस्तो अनि किन बोल्नुपर्छ भने चाहिँ जब आफू अगाडि बढिरहेको हुन्छ, काम भइरहेको हुन्छ नि त, त्यसपछि अब कामको लागि बोल्ने हो क्या है।
अँ।
नभए त किन अरूसँग बोलेर त्यो गरेर त्यो फोकट टाइम वेस्ट गरेर कामै छैन नि।
अँ, त्यो फोकट लालको कुराहरू गर्नुभन्दा त त्यो नगर्नै ठिक लाग्छ है दाइ मलाई।
एक्ज्याक्टली क्या, त्यही हो, काम पऱ्यो भने बोल्ने हो, काम परेन भने नबोल्ने हो।
अँ, सक्यो दाइ त्यही।
त्यही कुरा हो क्या। अनि अब त्यो चिजलाई अब तिमीले त्यो डिपली लिने नै होइन कि कहिले नि, सिम्पल कुरा हो।
ए हो। अँ, सिम्पल कुरा हो दाइ। खासमा अब खेलाउन सक्यो भने दिमाग चाहिँ अति सिम्पल कुरा हो दाइ होइन। कतिलाई त्यही कुराले ट्रिगर पनि हान्छ दाइ होइन। मान्छे अनुसार हुँदो रहेछ दाइ, फरक फरक।
के खान्थ्यो क्या पहिला?
त्यस्तो त खान्थ्यो भन्दा नि अब खाँदैन थियो भनौँ दाइ, अब त्यस्तो।
दाल भातले गरे सबै?
दाल भातले।
स्वयम्भूतिर लाफिङ पनि पाउँछ, त्यही खाएर भयो क्या?
अँ, त्यस्तै त्यस्तै दाइ, लाफिङ लाफिङ खाएर धेरै हाँस्ने भएको दाइ।
होला, हुनु पनि सक्छ। लाफिङ पनि धेरै किसिमको हुन्छ।
अँ, धेरै किसिमको हुन्छ दाइ लाफिङ पनि, कुनले कतिको हँसाउँछ भन्ने मात्र भर पर्छ।
त्यो चाहिँ हो। स्वयम्भूमा सबभन्दा दामी चिज के छ?
स्वयम्भूमा सबभन्दा दामी चिज भनेको दाइ शान्ति छ भने नि बुद्धको ठाउँमा शान्ति छैन होइन। जे होस् एउटा कुरा चाहिँ बाल लाग्छ स्वयम्भूमा, म पनि बुद्धिस्ट नै हो। जे होस् त्यहाँनिर एउटा बुद्धिस्टहरूको लागि चाहिँ एउटा पिसफुल ठाउँ हो क्या दाइ। तर मान्छेले भाइलेन्स क्रिएट गरिरहेको छ क्या त्यो ठाउँमा के। स्तूपा राम्रो छ त्यत्रो, त्यो स्वयम्भू घुम्दाखेरि कति पिसफुल हुन्छ, तर मान्छेले भाइलेन्स क्रिएट गरिरहेको छ, त्यो चाहिँ ठिक लाग्दैन दाइ मलाई। स्वयम्भूमा सब राम्रो छ नि दाइ, के कुरा राम्रो छैन त्यहाँनिर? त्यो ठाउँ राम्रो छ, त्यहाँको कति मान्छेहरू राम्रो छ हेर्नु न। कति
केटीहरू त राम्रो राम्रो छ त्यहाँ, थाहा छ मलाई।
केटीहरू भने त राम्रै हुन्छन् दाइ सबैजना।
होइन, कन्टिन्यू गर न, भन न।
केटीहरू भने राम्रै हुन्छ, सब थोक छ नि दाइ स्वयम्भूमा, अब केही छैन, सब राम्रो छ दाइ। मान्छेले मात्र भाइलेन्स क्रिएट गरिरहेको छ त्यति मात्र।
मतलब के?
मतलब बुझाएर भनौँ भने कतिले बुझ्ला नबुझ्ला, त्यो आफ्नो ठाउँमा छ त होइन। तर त्यो ठाउँमा त्यो आजभोलि पहिला जस्तो कुराहरू चाहिँ छैन क्या, जहाँ त्यो हामी बेला त्यो हामी सानो बेला त्यो दौडिने ठाउँमा होइन, त्यो कुराहरू चाहिँ केही पनि छैन क्या। त्यो कुराहरू अहिलेसम्म भए भए कति राम्रो हुन्थ्यो दाइ, त्यो कुराहरू छैन, केही छैन त्यहाँ, सब टोटल्ली चेन्ज।
ठाउँ चेन्ज, मान्छे चेन्ज दाइ होइन, पहिला कस्तो ठाउँ अहिले कस्तो छ, जहिले भाइलेन्स है, त्यो कुरा ठिक लाग्दैन दाइ मलाई।
अनि टेक्नोलोजी बेसी आयो नि त, त्यही भएर पनि होला।
यस्तो हो दाइ, जे होस् टेक्नोलोजीलाई आफूले चलाउनु जान्नु पऱ्यो कि, त्यसले चाहिँ चलाउनु भएन क्या आफूलाई के, होइन? त्यसले चलाउनु थाल्यो भने सक्यो मान्छे, चाहे त्यो फोनै किन नहोस् दाइ होइन। त्यो नाङ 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 त्यो जन्जालमा त्यसले बाँध्नुभन्दा त त्यसलाई आफूले के काममा युटिलाइज गर्ने हो त्यसमा पो युज गर्दा पर्फेक्ट हुन्छ दाइ होइन, जे कुरा पनि।
साँचो कुरा हो। भनेपछि तिमीले यो कम्पनीलाई ल्याङ हान्नुपर्ने भयो नि त अब।
नानी त यतै अर्काको बिजनेस दाइ मैले बोलेर हुने त्यहाँ हुने केही पनि होइन कि यहाँ। अब रियल लाइफमा मुखले भन्नु र रियल लाइफमा युज गर्नुमा छुट्टै डिफ्रेन्ट हुन्छ है दाइ क्या। यहाँ भन्ने जो पनि हुन्छ, यो पनि भन्छ, त्यो पनि भन्छ, म यो त्यो म त्यो न, रियल लाइफमा के हो त्यही हो दाइ होइन।
सही। अनि स्वयम्भूमा छ नि धनी मान्छेहरू कति छ, गरिबहरू कति छ त्यहाँ?
धनी गरिब खै दाइ मान्छे चाहिँ देख्छु होइन, धनी गरिब चाहिँ म देख्दै देख्दिनँ।
अनि छ त, अनि त्यहाँ
छ दाइ, अब उनीहरू पनि मान्छे हो नि, उनीहरूको अब धनी चाहिँ कुन चाहिँ एङ्गल कस्तो खालको धनी दाइ?
मान्छे त मान्छे हो, के छ, कति छ
अब पैसाको धनी कि मनको धनी कि होइन?
पैसाको?
पैसाको धनी खै दाइ, पैसा त्यस्तो मलाई ठुलो चाहिँ लाग्दैन साँच्चै।
होइन, कति छ भने कि त्यहाँ मान्छे के टन्नै होइन?
होला दाइ टन्नै, टन्नै होला, सबै धनी छन् नि दाइ, सबजना धनी, सबलाई खान पुगिरहेछ, लाउन पुगिरहेछ, आफ्नो ड्रिम फलो गरिरहेछ होइन, सबजना धनी के दाइ, कोही छैन दाइ त्यस्तो गरेर।
अनि मनको धनी चाहिँ कति छ त्यहाँ?
मनको धनी नि अब सबैजना होला दाइ, कति अब बाध्यताले के कुरा नमिल्ला कहिलेकाहीँ होइन, मनको धनी सबजना धनी, तबै धनी मनको, मै धनी मनको, सबजना धनी, यहाँ जति छ सबजना धनी दाइ।
म त मनको धनी छैन है केटा, अहिले भनिदिन्छु।
हो र दाइ, हो ल सही हो दाइ, त्यो चाहिँ फ्याक्ट कुरा।
आजकल म काममा मात्र विश्वास राख्छु, आजकल मनमा विश्वास राख्नु छोडिसकेँ मैले।
त्यो पनि हो। तर मनबाट गरेको काम पनि फेरि डिफ्रेन्ट हुन्छ नि त दाइ, त्यो हो काम मनले गरेको काम हो नि त दाइ त्यो, होइन र?
त्यही भएर त काम भन्छु त म। होइन, म आजकल काम दिमागले गर्न थालेको छु, मनले छोडिसकेँ मैले।
मैले चाहिँ मनले गर्छु दाइ कामहरू, मैले चाहिँ मनले गर्छु दाइ।
मनलाई काम गराउन थाल्यो भने हार्ट एट्याक आउने रहेछ क्या, त्यही भएर छोडिसक्यो
त्यो पनि हो दाइ। मनले काम गऱ्यो भने चित्त दुख्छ क्या दाइ, धेरै वाल धेरै।
धेरै।
दिमागले गऱ्यो भने चाहिँ ठिकै छ नि त भन्ने टाइपको हुन्छ कि।
अनि यो एल्बम चाहिँ तिमीले मनले गरे कि दिमागले गरे?
मैले मन दिमाग दुइटै लाएर गरे हो दाइ। मैले हरेक लिरिक्सहरू मेरो मनबाट लेखा हो। भाइब कसरी क्रिएट गर्ने त्यो दिमागले होइन, त्यहाँनिर भाइब सोल एउटा हालेँ मैले म्युजिकमा। अब त्यसलाई अब मार्केटमा कसरी बिकाउने त, त्यो मेरो दिमाग खेलाउने आफ्नो तरिका हो।
के छ त सोचाइ?
सोचाइ अब छ दाइ, म मार्केटिङहरू राम्रोसँग गर्छु, मेरो म्युजिक बिकाउँछु। अब बिकाउँछु भन्दा पनि बिकाउँछु भन्ने इच्छा पनि छैन होइन, जो दिन्छु म बजारमा मैले सक्ने जति, त्यति हो दाइ।
बिकाउनु पर्यो नि, इच्छा त हुनु पर्यो नि।
अब बिक्ला नबिक्ला त्यो आफ्नो ठाउँमा छ दाइ।
होइन, त्यो अब बिग्ला नबिग्ला त आफ्नो ठाउँमा छ, तर बिकाउनु त सिक्नु पर्यो नि त।
बिकाउन चाहिँ सिक्नुपर्छ दाइ, त्यो चाहिँ दिमाग खेलाउनुपर्छ त्यसमा चाहिँ।
सही हो, दिमाग खेलाउ, दामी गर्नुपर्छ, किनकि फ्युचर भन्यो नि त तिमीले, अनि पेम बाइज फ्युचर भने जस्तो अनि बवालै हुनु पर्यो नि।
हजुर भएलै हुनु पऱ्यो नि दाइ, त्यही कारणले अलिक डिले भइरह्यो, अनि रिसर्च हान्दैछु अझै पनि।
सही हो। यो तिम्रो स्वयम्भूबाट चाहिँ कतिको सपोर्ट छ त तिमीलाई?
छ दाइ, मलाई माया गर्नेहरूको सपोर्ट बाबाले छ, छ मलाई माया गर्ने मेरो दाइहरू साथीभाइहरू होइन छ, बवाल छ दाइ।
सही। अनि त्यो गन लिएर आएको थियो त तिमीले भिडियोमा?
ए त्यो डमी गनहरू दाइ?
घरमै छ कि के छ?
छ, मसँग घरमै छ दाइ।
पुलिसले आएर रेड सेट हान्ला मरा,
आउँदैन दाइ, त्यस्तो केही पनि हुँदैन।
के भन्छ सञ्जय दत्त जस्तो काण्ड होला।
त्यस्तो काण्ड त कहाँ, त्यो भनेको छुट्टै लेभल, हाम भने त छुट्टै लेभलको नि त दाइ।
होइन, उसलाई त सक्कली पनि भयो, तिमीलाई फेरि नक्कलीमा हाल्देला होइन।
म नक्कलीमा त्यो त कुनै एङ्गलमा नि हुँदैन दाइ त्यो भनेको त।
ठिक छ, भनेपछि सबै घरमा राखिरहेको छ तिमीले गनहरू।
आफूलाई चाहिने कुराहरू पछि कुनै टाइम चाहिएला भनेर राखिरहेको छु दाइ मैले।
के भोलि पर्सि प्रडक्सन हाउस खोल्ने विचार?
होइन, प्रडक्सन हाउस पहिला थियो दाइ हाम्रो, ओरियो बिट्स प्रेजेन्ट, अनि हाम्रो प्रमोद दाईको थियो ड्रागन स्टुडियो।
ओरी बेट्स, ड्रागन।
ओहो my lord.
थियो त्यहाँनिर। अनि प्रडक्सनहरू पछि अलिकति केही कुराहरूले लेखाएँ।
ए भनेपछि कि तिमीले त मैले त्यही देखिरहन्छु प्रमोद मोक्तान होइन, त्यो तिम्रो भिडियोहरू म्याक्सिमम् गरेर हुन्छ नि त, कि पहिलादेखिको लिङ्क?
अँ दाइ। अँ मेरो भिडियोहरू। अँ पहिल्यैदेखिको लिङ्क। हामी चाहिँ भिडियोग्राफर यताउति भन्दा नि क्लाइन्टको हिसाबले भन्दा नि हाम्रो रिलेसनै राम्रो छ है दाइ। हामी चाहिँ दाजुभाइ जसरी टक्क।
फ्यामिली रिलेसन त होइन नि?
होइन होइन, तर म उता पनि जान्छु दाइ होइन, दाइको फ्यामिलीसँग नि घुलमिल छ म, दाइ पनि मेरो फ्यामिलीसँग घुलमिल हुनुहुन्छ छ मजाले।
ए त्यही त नि, म म्याक्सिमम् देखिरहेको हुन्छु। मलाई त्यो प्रडक्सनै बल लाग्छ हुन्छ नि।
हजुर
तिम्रो के अरे लत
हजुर।
होइन, लत पनि उहाँले खिचे होइन?
अँ अँ उहाँले खिच्नु भएको प्रमोद दाइ।
त्यही त नि, त्यो नि बवाल छ। अनि अरू पनि अरू अरू पनि छ, त्यो बवाल छ। अनि यसपालि नयाँ पनि
अँ नयाँ पनि अब आउनु लागेको पनि दाइसँगै।
होइन?
हजुर।
सही हो नि त्यो। अनि के कति वर्षदेखिको रिलेसनसिप हो केटाको चाहिँ?
जब हामी भिडियो बनाउन स्टार्ट गऱ्यौँ होइन दाइ, त्यही टाइम मेरो फर्स्ट म्युजिक भिडियोबाटै, त्यहीँबाट पनि हामी त्यो क्लाइन्टको हिसाब भन्दा नि हामी दाजुभाइको हिसाब, दाइले मलाई पुसान्नुहुन्छ, म दाइलाई पुसान्छु मजाले एकअर्कालाई। अब आफू एक्लै बढ्छु भनेर कहाँ हुन्छ दाइ होइन, चाहिन्छ नि त
अँ हो नि। अनि यो के अरे हेलिकप्टर ल्याउने आइडिया पनि तिम्रो के उता?
होइन। हामी सबजना बसिरहेको थियो दाइ होइन, अनि भिडियो यस्तो यस्तो बनाउने भन्दै थियो। अनि हेली पनि हालौँ नि त भन्ने कुरा भयो क्या दाइ। ल हालौँ न त होइन, अनि त्यसपछि ल हेली पनि हालौँ है त, ल फिक्स। यसरी त्यो सबजना बसेर हामी चाहिँ त्यो भिडियोको त्यो लेख्दै हुन्छ नि त होइन, यहाँनिर यो सर्ट्सहरू कपीमा लेख्दै यो एङ्गलको हामीलाई यतिको फ्रेम चाहिन्छ, हामीलाई यतिको यो सेटमा हामी यो लुगामा यसरी हान्नुपर्छ भनेर, अनि त्यसरी गरेर हुन्छ नि टक्क। त्यो बेला के को कमी के को कमी, एउटा हेली राखौँ नि त
अनि लुगा चाहिँ तिमीले सबै बाहिरबाट मगायो है के हो?
होइन दाइ, यहीँ किनेको नि।
ए हो,
अँ यहीँ यतै।
त्यो ज्याकेट पनि लगाएको थियो नि त्यो फरवाला होइन?
अँ दाइ, त्यो मैले स्वयम्भूमै किनेको दाइ।
त्यो चाहिँ कहाँ किन्यो? ए हो र?
अँ एउटा सप छ त्यहीँबाट
सही हो। ओके, भोलि पर्सि तिमी पनि पसल खोल्ने विचार छ क्या?
छ नि दाइ, एउटा प्लानिङ छुट्टै छ दाइ।
सबैलाई के अरे चम्काइदिने हो,
अँ लुगा चाहिँ त्यो चम्काउने भन्दा नि दाइ
टल्काउने?
टल्काउनु नटल्काउनु दाइ, आफ्नो पैसा चाहिँ आउनु पऱ्यो क्या दाइ। त्यो कुरा हो, पैसा चाहिँ आउनु पऱ्यो क्या।
पैसा त आइहाल्छ, टल्केपछि आइहाल्छ नि।
त्यो टल्कोस् नटल्कोस् होइन दाइ, लुगा टल्क्यो अरे जुत्ता अनि
ए जुत्ता आएर, जुत्ता, ए जुत्ता हाम्रो के अरे स्निक होम नेपालबाट।
यो जुत्ता दाइ ए बवाल रहेछ दाइ,
यो ओरिजिनल हो, अथेन्टिक ओरिजिनल पिस आउँदैछ। नाइक डङ्क हो, दामी आउँदैछ।
नाइक डाउन।
अरू अरू पनि जुत्ता आउँदैछ। यो जुत्ता अस्ति खुट्टामै थियो, अनि आज चाहिँ यसो सबैलाई देखाइदिउँ भनेर।
अँ हल्का होइन दाइ, हेर है राम्रोसँग।
अरूलाई पनि अरूले पनि हेरोस्, टल्कोस् न,
अनि टल्कोस् न, अनि
टल्काउनु पऱ्यो नि।
टल्काउनु पऱ्यो नि दाइ।
ल तिम्रो पनि त्यो के खोल्ने के खोलेपछि यसो लिएर आउन, हामी पनि देखाइदिन्छु।
ल स्योर स्योर मेरो दाइ।
हाम्रो पेम्बाको टल्काइदिन्छु केटा हो तिमीहरूलाई भनेर।
अँ हुन्छ दाइ।
ओके छ त। अनि के छ त अब भिडियो कति दिन? कति दिन?
जस्तो बढीमा बढी 2 विक।
2 विक?
2 विक।
ल ठिक छ। अनि के छ यो नेपालको ओभररेटेड ऱ्यापर को जस्तो लाग्छ तिमीलाई?
खै ओभर रेटेड कोही पनि छैन दाइ। अब यसो हेरौँ भने सबको आफ्नो दिइरह हो दाइ। अब जे होस् योगदान दिया भनौँ न होइन, सबैले जे होस् कोहीसँग भएर होला कोहीसँग नभएर होला, तर जसले दिए योगदान दिइरह होइन, त्यो कुराको लागि चाहिँ रेस्पेक्ट छ सब आर्टिस्टलाई।
त्यो त एकदम रेस्पेक्ट छ, तर कसैले हुन्छ नि थोरै काम गरेर त्यो बेसी पाउँछ नि त, त्यस्तो कोही छ र तिम्रो नजरमा?
छैन त मेरो नजरमा मात्र होइन, तपाईँकै नजरमा पनि छ नि दाइ। तपाईँले कोही देख्नु भएको छ त्यस्तो? त्यो थोरै काम गरेर धेरै, म आफै हेर्नु न, म आफैले त थोरै कन्टेन्ट पाएँ, थोरै कन्टेन्ट हालेर त अनि त्यत्रो मिलियन भ्युज हानेर आएको छ त
थोरै। होइन, तिम्रो त अब ऊ छ नि त, कतिवटा भिडियो छ नि त।
होइन। यस्तो पनि हुन्छ नि त होइन, मान्छेमा कला कतिको छ होइन, कसले कतिको गर्छ त्यसमा भर पर्छ क्या दाइ होइन। अडियन्सलाई मनपर्ने कसले दिइरहेछ त होइन, त्यो को ढिलो आयो को चाँडो आयो म्याटरै गर्दैन दाइ, यो गेम हो, जसले जाने त्यसले हान्यो भने जस्तो हो।
टोलको चलन।
जसले जान्यो त्यसले हान्यो, त्यो चाहिँ टोलमा सीमित होइन क्या दाइ, यो चाहिँ यहाँ इन्डस्ट्रीमा कम्पिटिसनमा दौडिने हो नि दाइ, को कतिको दौडिन्छ त्यसमा भर पर्छ। सबजना फर्स्ट हुँदैन नि त दाइ होइन, कहाँ सबजना विनर हुन्छ त, हुँदै हुँदैन नि।
अनि अन्डर रेटेड चाहिँ को छ?
अन्डर रेटेड छन् खै छ भनौँ कि छैन भनौँ। मलाई एमसी फ्लो दाइ बाबा लाग्छ दाइ खासमा। त्यो दाइको त क्या त्यो पहिला त्यो मैले एक दुईवटा पोडकास्टमा सायद देखाएको थिएँ होला, त्यो फेस धरि देखाउनु हुन्न थियो नि त, अति लोकीमा बस्ने कि।
किनकि उसले युट्युबमा गीत हाल्थ्यो नि त, अडियो हाल्थ्यो नि त।
गीत अडियो हाल्ने मान्छेको फेसै छैन दाइ। नाम चाहिँ थाहा छ कि मान्छेलाई, के नाम बिगिरहेछ, अनुहार बाल भएन, काम बिगिरहेछ कि दाइ मान्छेको के। त्यो अनुहार मात्र देखाएर के भयो दाइ यहाँ। तर खासमा इन्डस्ट्रीमा चल्न थोपडा पनि चाहिँदो रहेछ।
पुरै साँचो कुरा हो।
थोपडा थोपडा इन्डस्ट्रीमा बिक्न टिक्न थोपडा पनि चाहिन्छ, बेहोरा पनि चाहिन्छ।
तिमीले चाहिँ के सिक्यौ त अनि यत्रो समयमा?
यत्रो समयमा दाइ
बेहोरा चाहिँ कस्तो चाहिन्छ सिक्यौ त?
बेहोरा यहाँ लाज पचाएर लाज मारेर इज्जत फालेर हिँड्नेले पनि पैसा कमाछ, नहिँड्नेले पनि पैसा कमाछ, तर त्योभन्दा थोरै। मैले सिकाएको त्यही हो दाइ, इज्जत चाहिँ जे होस् म चाहिँ फाल्दिनँ। त्यही कारण जे छ ठिक छ, मैले जति कुरा सिकेँ, मैले सिक्नुपर्ने कुराहरू अझै सिक्न पनि बाँकी छ। अनि जे होस् अहिलेसम्म आफूलाई चाहिने कुराहरू सिकिरहेको छु, अझै सिक्न बाँकी छ, धेरै कुरा बाँकी छ, सिक्दै जाउँला दाइ।
अनि त्यो त सिकिहालिन्छ नि, समयले सिकाउने हो सब जे पनि।
सिकाउँछ।
अनि यो इज्जत फाल्ने कुरा गऱ्यो नि त, यो इज्जत फाल्ने चाहिँ कसरी के, त्यो मुख छाडेर कि?
होइन होइन दाइ, त्यस्तो मुख छाड्न पाइयो, किन पाइँदैनै भने पनि छैन दाइ होइन, पाइयो, एउटा दिन पनि पाइयो, कसैको उसको लाइफ हो होइन। तर कहिलेकाहीँ यसो घर परिवारको पनि ख्याल त गर्नुपर्छ जस्तो लाग्छ होइन। आफूले मुख छाडे त छाडे त दाइ, उसलाई त के मतलब, आफूले बेहोरा दियो त दियो त दाइ होइन।
अनि जीवले अनि सरी मम भनेर के भनेर गीत निकालेको थियो त?
खै दाइ मैले सुनेको छैन, प्रमिस सुनेको छैन
हो, त्यो निकालेको थियो जीवले निकालेको थियो।
होइन। त्योभन्दा अगाडि चाहिँ मैले एक दुईवटा गीत सुनेको थियो।
अरू को कोले आमा बाउलाई सरी भनेको छ यस्तो गरेर? त्यस जीवप एउटा छ मैले सुनेको।
हामीले म आफैले भनौँ नि त होइन, आमालाई अब कहिलेकाहीँ जानी नजानी दुःख दिइरहेको हुन्छ होइन, तर कहिलेकाहीँ जानी नजानी दुःख दिए पनि तर हामीले घरको कुरा घरमै सीमित गर्छ है दाइ, बाहिर दुनियाँलाई देखाउँदैन क्या। लाइफ भने त्यो हो नि त दाइ, कहिलेकाहीँ घरभित्र सानोतिनो कुरा होला, दुनियाँलाई देखाउनु पनि जरुरी छैन नि त दाइ। त्यो हो कि इज्जत भनेको के।
साँचो कुरा। अनि तिमीलाई चाहिँ तिमी ओभर रेटेड लाग्छ कि अन्डर रेटेड लाग्छ?
को म दाइ? दुइटै।
कसरी
कसरी दुइटै लाग्छ दाइ, साँच्चीकै भन्नुपर्दा होइन।
भन नि त।
कहिलेकाहीँ अन्डर रेटेड त म कुनै एङ्गलमा नि हुँदा नि होइन, तर ओभर रेटेड चाहिँ म पनि छु क्या दाइ।
हो र?
हो दाइ, किनकि कहिलेकाहीँ अब आफूले इफोर्टै गर्न नसक्ने कुराहरू पनि म भिडियोमा जसरी भए पनि मलाई गर्नु छ भन्ने कुराहरू म गर्छु कि, त्यो चाहिँ मेरो योगदान मान्छु कि फेरि दाइ होइन, जतिले गरे नि।
ओके सुनौँ।
अब कहाँ दाइ मसँग हेलिकप्टर छ र दाइ? छैन नि होइन, छैन। तर मलाई त्यो देखाउनुपर्छ। अनि फेरि एक हिसाबले सोच्छु त्यो मेरो योगदान हो। पछि 10 वर्षपछि पनि ओए होस् न इन्डस्ट्रीमा कसैले त यो भिडियो गरेको छ है, यस्तो यो हेली सेली उडाएको छ है भन्दाखेरि ए 10 वर्ष अगाडि त्यो पेम्बा भन्नेले उडाएको छ हे यस्तो होइन, यस्तो होस् न दाइ, अनि पो हुन्छ त।
उडाएको थियो।
योगदान भन्छु क्या त्यो चाहिँ दाइ। कति कुराहरू त अब इफोर्टै गर्न नसक्यो भने म आफै होइन यो योगदान हो, म गर्नुपर्छ हिसाबले म ओभर रेटेडै मान्छु दाइ आफूले आफू।
अनि त्यही त, अब त्यो त तिम्रो योगदान भयो नि। ओभर रेटेड चाहिँ कसरी के?
इफोर्टै गर्न नसक्ने कुराहरू पनि होइन दाइ, जबरजस्ती गर्छ भने
होइन, अब योगदान हो नि त्यो त।
त्यो योगदान त हो दाइ, तर पनि आफ्नो पर्सनल लाइफ हुन्छ नि होइन, जे कुरा छ आफूसँग छैन नभएको कुराहरू होइन जबरजस्ती देखाउनु भनेको त्यो त ओभर रेटेड म जबरजस्ती देखाउँछु, तर एक हिसाबले हेरौँ योगदान एक मेरो पर्सनल लाइफले हेरौ म ओभर रेटेड हो क्या दाइ।
अनि ओके, ए तिम्रो हिसाबले चाहिँ ओके ओके।
अँ अब दुनियाँको नजरमा के होला के नहोला, कतिले यसले यस्तो गर्यो उस्तो गर्यो भन्ला कति भन्नेले। म दुईवटा वेले हेर्छु क्या दाइ होइन।
ओके। अनि केटाहरूले ग्रामी ल्याउँछु भनेको छ नि त, अनि यो चाहिँ के आउँछ त?
खै दाइ मलाई थाहा भएन, अब लिएर आयो लिएर आउला, झनै राम्रो भवालै होला, खुसी साइडमा बसेर ताली बजाउला दाइ यसो ड्याङ ड्याङ ड्याङ। नआए पनि ल ठिक छ, इन्डस्ट्री माथिसम्म पुग्ला कि दाइ होइन।
ओके।
दुइटै कुरा पनि पोजिटिभ दाइ।
अनि यो नेपालको अवार्डहरू छन् थाहा छ थाहा छैन हुन्छ भने तिमीलाई?
अँ थाहा छ दाइ।
अनि त्यो चाहिँ तिमीलाई लिनु मन छ कि छैन?
अब दिए लिउला नदिए नलिउला दाइ।
कस्तो कुरा गरेको यो त छोरी माग्ने जस्तो कुरो भयो त।
मलाई त्यो कस्तो होइन होइन दाइ, अवार्ड भने नि त्यही हो कि खासमा के दाइ, हुन्छ नि होइन। यहाँ पाउनेले पाएको छैन नि त दाइ खासमा त, हुन्छ नि होइन। इन्डस्ट्री बवालमाथि ग्रोथ गर्ने मान्छेहरूले नि पाएन कति कुरा होइन।
तिम्रो नजरमा चाहिँ कसले चाहिँ ग्रोथ गरेको छ माथि?
रेभोल्युसन एक्कासी चेन्ज हानिदिएको होइन। पहिला रबार सबार जायो दाइ होइन, बवाल भयो। त्यो टाइमसम्म कति ठाउँमा चिनिन्थ्यो होला, बुढा बच्चाहरूले पनि सुन्थ्यो होला, तर सीमित मात्रामा सुन्थ्यो नि त दाइ, लिमिटमा सुन्थ्यो क्या। अहिले हेर्नु त दाइ त्यो इन्डस्ट्री चेन्ज, त्यो त समीर दाइले हो नि दाइ।
अनि त्यही त कसले चाहिँ गरेर कसरी?
रेभोल्युसनै चेन्ज हानिदिएको छ दाइ इन्डस्ट्रीमा। हेर्नु न मेलोडी भन्छ नि जुन त्यो जनर के होइन, त्योभन्दा अगाडि नि थियो ट्रिक्स दाइले क्या बवाल हान्थ्यो नि, लोकल लोकल लोकल, आमा त्यो गीतहरू हेर्नु न, कम खतरा छ दाइ त्यो गीतहरू खासमा यसो हेर्नु पर्दाखेरि होइन।
तिम्रो नजरमा चाहिँ भिटेनले रेभोल्युसन गर्यो।
अँ रेभोल्युसनै चेन्ज हानिदियो दाइ खासमा। मेलोडी जस्तो जनरहरू, ए भिडियो सिडियो ए बवाल झार्नुपर्छ है, केटी सेटीमा ए सेन्टी सेन्टी मात्र होइन, घरि सेन्टी नि गाउनुपर्छ, इन्जोय पनि हान्नुपर्छ, भिडियो यसरी हान्नुपर्छ,
नाइस।
बवाल लाग्यो दाइ।
तिम्रो कुरा पनि साँचो हो।
हो फ्याक्टरी यही हो क्या दाइ, भिडियो सिडियो यसरी हान्नुपर्छ। त्यहीँबाट त हो नि दाइ नेपालमा ऱ्यापरले नि पैसा कमाउँदो रहेछ है भन्ने कुरा के।
तिमीलाई चाहिँ भिटेनकोबाट थाहा भयो।
अँ दाइ, किनकि यतिसम्म पैसा कमाउँछ भनेर नि त्यो सोच्दै नसोचा पैसा नि कमाउँदो रहेछ है भन्ने कि।
त्यो चाहिँ हामीलाई मैले चाहिँ कसो थाहा भने चाहिँ
अँ
जब लौरे चम्क्यो नि त, अनि त्यो थाहा भयो क्या, ए सोको 1 लाख रुपियाँ पाउँदो रहेछ है भनेर कि ऱ्यापरले।
अँ ए अँ
त्योभन्दा अगाडि चाहिँ थाहा थिएन 1 लाख रुपियाँ लिन्छ भनेर।
अँ
अनि लौरेले लिन थालेपछि ए 1 लाख पनि पाउन थालेछ ऱ्यापरले भएको थियो।
ए
मलाई चाहिँ जस त्यहाँबाट थाहा भयो।
अँ
अनि अब त्यसपछि त अब त्यही त होइन, भिटेनले पनि त्यसपछि ए लौरे दाइले 1 लाख रुपियाँ लिन थाल्यो, ल ल म पनि लिन्छु भनेर गरे हो।
अँ हजुर
त्यो कुरा मलाई थाहा छ होइन। अनि त्यही हो। अनि उसले धेरै चिज मेहनत गरेको छ, उसको म्युजिक राम्रो छ, उसले नि गर्यो, नाइस।
अँ हजुर अँ अँ अँ
अनि अहिलेसम्म टिकिरहेको चाहिँ फेरि भिटेन हो, हुन्छ नि त्यो म्युजिक गर्नु, त्यो आफूले आफूलाई इभल्भ गरेर।
अँ त्यो यस्तो हो कि यङ स्टारहरूको माइन्डमा हुन्छ नि त होइन, यङ केटाहरूको माइन्डमा चाहिँ बस्या मान्छे हो कि अहिलेको जेनेरेसनमा होइन। बबाल इन्सपायर हानिदिएको छ दाइ, कति हानेको छ नि दाइ।
तिमीलाई चाहिँ कतिको इन्सपायर हानेछ?
मलाई त हरेक आर्टिस्टले हान्छ त, मा कसम तपाईँले हान्छ होइन, अँ आफ्नै दाइहरू भयो हान्छ दाइ।
ए होइन, तिम्रो त आफ्नै भयो नि त स्वयम्भूको, त्यही भएर।
म्युजिकले इन्सपायर हान्छ क्या दाइ, दाइहरूले भन्दा नि होइन, म्युजिकले।
होइन पर्सनली।
ए पर्सनली पनि राम्रै छ दाइ। दाइ
अनि के छ म्युजिक सँगै आउँछ कि के छ केटाहरू सबैको?
खै उर्गेन दाईसँग चाहिँ कुराहरू हाम्रो कहिलेकाहीँ यत्तिकै हानिरहेको हुन्छ दाइ होइन। समीर दाईसँग चाहिँ छैन यस्तो अझै पनि।
किन ऊ बिजी भएर?
टाइम आउला दाइ। अँ अँ बिजी छ दाइ अहिले पनि होइन, आफ्नो कामतिर ब्याड ब्याड एल्बम यहाँ हो कुराले गरिरहनु भएको छ।
Michael Jackson bad, सही हो। मान्छे माइकल ज्याक्सन भइसक्यो अब, सही हो।
माइकल ज्याक्सन भइसक्यो।
यो तिमीले त अब के अरे ऱ्याप म्युजिक सुन्दैन भनेको थियो नि त
अँ दाइ साँच्चीकै हो।
होइन? तिमीले सुन्ने के अरे यो पप म्युजिक, आधुनिकहरू, रकहरू होइन?
अँ अँ
अनि ऱ्यापमा चाहिँ तिमी समयले छिर्यौ कि यो सङ्गतले छिर्यौ क्या?
म सङ्गतले छिर्या होइन नि दाइ।
कसरी?
सङ्गतले छिर्या हो भने मेरो जोनमा कोही केटा पनि ऱ्यापर छैन होइन। त्यो पालि बुधबाग पारीपट्टि चाहिँ बरु उर्गेन दाईहरू होइन, समीर दाईहरू, साहस दाईहरू। हाम्रो वारी त थिएन दाइ, हाम्रो वारी त खालि गिटार मात्र, खालि तिर जता नि गिटार मात्र होइन। ए यत्तिकै त्यो जब एक्सिडेन्ट भयो त्यसपछि चाहिँ बिस्तारै म्युजिकहरू सुन्न थालेँ मैले, ऱ्यापहरू यताउति। त्यसपछि त्यसरी गर्दा सङ्गतले चाहिँ नभन।
ठिक छ भने चाहिँ समयले।
समयले।
यो हिपहप अहिले यहाँ पुगेको छ नि त, के अरे रिभोल्युसन भयो के भइरहेको थियो नि अलिक कुरा हाम्रो होइन। अनि तिमीलाई के लाग्छ त यो अब हिपहप यहाँसम्म पुग्यो नि, सबैको लागि ठाउँ छ कि यही अब जो जो चलिरहेछ ऱ्यापर उनीहरूको लागि मात्रै ठाउँ छ?
हजुर। अब फेम अनुसार हेऱ्यौ भने नि जसले गर्यो उसको फेम 2-4 दिन रहन्छ, टिकाउन सक्छ कसले, त्यसमा भर परिरहेछ दाइ। अब पैसा अनुसार अब बिजनेस वाइज हेरौँ भने नि सबैको लागि छैन यहाँ।
Okay, explain.
Explain कसरी गर्ने, देखिरहेकै कुरा त हो नि दाइ यहाँ, होइन? देखिरहेकै कुरा हो कि आर्टिस्टहरूले प्रायः जस्तो भोगिरहेकै कुरा हो कि कुरा भनेको कि फेम पाउँछ दाइ, रातारात फेम पाइयो, त्यो फेम मेन्टेन गर्न यहाँ गाह्रो हुन्छ, कसरी मेन्टेन गर्ने होइन, त्यो कुरामा गाह्रो छ। अनि त्यही फेम मेन्टेन गर्न गाह्रो छ, अनि त्यही माथि 2-4 दिन यहाँ चलिन्जेल यहाँ जसले पनि बोलाउँछ दाइ, टाक्छ ए यो पनि आएछ त्यो पनि आएछ। अब हेर्नु नि त्यो लाइफ ड्यामेज बाबा कहिले अस्ट्रेलिया पुगेको छ, कहिले स्टेज चढाएको छ, यहाँ आर्टिस्ट चढाएको छैन दाइ हो।
साँचो कुरा। अर्को के अरे पानीपुरी पनि छ त। ए च्वास।
च्वासै गऱ्यो च्वासै रे अनि भयो। यहाँ आर्टिस्टको त रेस्पेक्ट नै छैन कि खासमा भन्नुपर्दा, जो छ ठाउँमा छ त्यसलाई मात्र हो क्या दाइ यहाँ, पैसा नि उसकै मात्र हो यहाँ। अब बाहिर फरेन कन्ट्री अनुसार हेरौँ, मार्केटिङ अनुसार हेरौँ भने दाइ होइन, अब ऱ्यापरहरूलाई ग्रेड अनुसार छुट्याउँ भने नि ए ग्रेड बी ग्रेड अनुसार छुट्याउँ भने नि सबै ग्रेडले पैसा कमाइरहेछ क्या, इनफ पुगिरहेछ। हाम्रो यहाँ नेपालमा 2-4 जना 5-6 जनाले कमाइरहेको होला सक्यो सीमित। औँलामा गनेर नि त्यहाँनिर ए यसले चाहिँ बाबाले पैसा कमाएको छ है भने 5वटा औँलामा नि अटाउँदैन क्या दाइ, थोरै मात्रामा छ। हेर्नु नि यहाँ कसरी चाहिँ अब गाह्रो छ नि दाइ।
भनेपछि भाइरल हुनु पर्यो यहाँ पैसा कमाउनु।
भाइरल भएर अब भाइरल हुने तरिका नि 2-3 वटा हुन्छ नि दाइ।
लाइट छैन केटा अर्को लाइट होइन, मेन कुरा भनेको भाइरलै हुनु पर्यो।
भाइरल जो अब इज्जत फालेर भाइरल होस् कि राम्रो काम गरेर भाइरल होस्, त्यो दुइटामा चाहिँ भर पर्छ।
सही हो। के छ त तिमीलाई भाइरल हुने इच्छा छैन?
छैन दाइ मलाई त कुनै एङ्गलमा, मलाई कुनै एङ्गलमा छैन दाइ मलाई त्यो भाइरल राम्रो हिसाबले आफ्नो काम आफू गरिरहने हो, मान्छेले फलो गर्छ भने त्यो छुट्टै कुरा हो दाइ होइन।
होइन, राम्रो हिसाबले।
जबरजस्ती मेरो काम छ यो हेर्न, ए यो पनि हेर मेरो, म गर्दिनँ दाइ त्यो।
अनि त्यसलाई त प्रमोसन भन्छ नि मोरा।
त्यसलाई त प्रमोसन भन्छ है। आफू मान्छेलाई यो भनिरहनु पर्ने, यो गरिरहनु पर्छ भने चाहिँ म गर्दिनँ दाइ जबरजस्ती। आफ्नो काम आफ्नो हिसाबले गरिरहने हो, मान्छेले बुझ्छ भने बुझ्ने मान्छेले बुझ्छ, त्यही हिसाबले। फेरि भाइरल बनाउँछ भने बनाओस् दाइ होइन, त्यति हो। म जबरजस्ती चाहिँ हुन चाहदिनँ, किन आफ्नो काम गर्छु, बनाइदिन्छ भने त्यो राम्रो मलाई।
आफ्नो काम। तर नेपालमा भाइरल हुनु त के काण्डै गर्नुपर्छ नि,
काण्डै गर्नुपर्छ दाइ।
त्यतिकै त हुँदैन।
यहाँ उत्पात नचाहिने अवतारी भएर हिँड्नुपर्छ यहाँ दाइ। झिङ्गुरहरू,
के केहरू रे?
झिङ्गुर,
झिङ्गुर भने चाहिँ के?
झिङ्गुर भनेको दाइ अब वर्ड भनौँ न, त्यो झिङ्गुरको मिनिङ यो मैले नि साउथ इन्डियन मुभी हुन्छ नि त्यहाँबाट के झिङ्गुर गर्छ अनि
ए इन्डियाको पो हो शब्द।
त्यो मुभीतिर के
ए मैले चाहिँ ऊ सुनेको थिएँ हौ, के अरे स्वयम्भूमा भन्ने झिङ्गा झिङ्गा भन्दो रहेछ क्या।
झिङ्गा माखा।
यो चाहिँ स्वयम्भूको स्ल्याङ होइन भने
खै दाइ मैले त सुनेको छैन आजसम्म।
सुने होइन? हाम्रो भाइ चाहिँ के अरे ऊ छैन यो नाम सालाको चिसो चिसो पानीमा नाच्ने केटो क्या, बिकेल बिकेल।
ए बिकेल दाइ।
बिकेलले जहिले झिङ्गाहरूमा झिङ्गाहरू भन्छ क्या त्यो भाइले। अनि अरू अरू पनि छ साथीहरू, सबैले झिङ्गै भन्छ, झिङ्गाहरू झिङ्गा भन्छ होइन, त्यसले नि जहिले झिङ्गा भनेर हुन्छ क्या, त्यो स्वयम्भूको स्ल्याङ जस्तो लाग्छ क्या।
हजुर। ए अँ हजुर झिङ्गाहरू।
के छ त हाम्रो बिकेलसँग भेटघाट चाहिँ छैन?
अस्ति नै एकचोटि भएको थियो दाइ, त्यसपछि छैन दाइ।
बसेर जाँटक्स खान्छ खाँदैन त्योसँग?
नाइ दाइ खाएको
नखाएको राम्रो।
त्यो अलिक डेन्जरै छ पिउने हिसाबमा।
हजुर।
तर मान्छे राम्रो छ।
वाइल राम्रो छ दाइ।
त्यो पनि नेपालको धेरै टपमा पुग्नु पर्ने, पुगे पनि हो, पुग्नु पर्ने मान्छे हो, गर्दैछ केटोले। हामी एकचोटि न्यु इयरसँगै मनाएको थियो त्योसँग, त्यसले खाएपछि हँसाउँछ।
वाइल हो दाइ।
झिङ्गा हो दाइ, झिङ्गा, सब झिङ्गा दाइ, त्यो झिङ्गा झिङ्गा, अब जे पनि झिङ्गा, यो झिङ्गा दाइ झिङ्गा।
झिङ्गा।
त्यो चाहिँ को भने ड्रागन दाइ, ड्रागन
आगोले उ गऱ्यो नि झिङ्गा।
ड्रागन, त्यो चाहिँ को ड्रागन ड्रागन होइन, त्यो सही छ, त्यो मजा आउँछ त्यसो पछि खान।
हजुर।
अनि के छ यो के अरे, तिम्रो यो डिसहरू हुन्छ नि त अहिले होइन, मार्केटमा खुब चलिरहेको हुन्छ नि त डिसहरू।
हजुर।
अनि तिम्रो चाहिँ कोहीसँग छ त यो बिफ सिफ?
खै मेरो त मेरो मबाट चाहिँ छैन, अरूबाट चाहिँ छ दाइ।
हो र? कस्तो
छ, हान्नेले हानिरहन्छ।
के भनेर तिमीलाई?
मैले त्यस्तो केही पनि भनेको थिएन।
अनि तिमीलाई चाहिँ के भन्यो?
मलाई त भन्नुपर्ने कुराहरू भनेको छ दाइ, अब किन खोलाइरहने होइन, खुलाउनै पर्दैन।
होइन होइन, एउटा के तिमीलाई यो चिज भन्यो भनेर।
होइन, धेरैले भनेको छ नि, कतिले पैसाकै मामलामा भनेको छ,
ए
कतिले हिजो आयो आज यस्तो भयो यताउति दुनियाँदारी भन्नेले भनिरहन्छ नि दाइ, किनकि उसलाई मेरो काम पचेन, दुनियाँलाई पच्यो, उसलाई पचेन, हान्यो दाइ, म खतरा, म किन अनि होइन, अरूलाई मेरो काम पचिरहेको छ, उसलाई चित्तै बुझेन त, मैले के गर्ने त त्यसमा चित्त बुझ्नु।
ए त्यो साँचो कुरा। त्यो पनि हो। अनि यो नेपालमा अघि कुरा गरेँ नि त, ऱ्यापरहरूले पैसा कमाउँदैन भन्यो नि तिमीले, अनि त्यही त, अनि साँचो कुरा यो त एकदमै।
हजुर।
अनि यो प्रोग्रामहरू हुन्छ नि त क्लबतिर पनि, त्यो टन्ने ऱ्यापरहरू बसिरहेको हुन्छ, पैसा त दिएको जस्तो मलाई लाग्दैन तिनीहरूले, चाहिँ क्लबहरूले त्यति पे गरे जस्तो चाहिँ लाग्दैन।
हजुर।
अनि फेरि केटाहरूको मुखबाट सुन्यो भने चाहिँ ए यति पैसा दिएको छ, उति पैसा दिएको छ भन्छ क्या।
त्यो बिटी मात्र हो क्या दाइ, यति पैसा लिन्छु उति पैसा लिन्छु भन्नेहरू के, होइन, लिनेले लिन्छ, तर खासमा अहिलेकोहरूले लिएको छैन क्या दाइ।
अँ अँ
ए म यति लिन्छु बिटी, किन त्यो बिगटक हान्नु पऱ्यो कि, होइन, ठिक छ मैले हानेँ दाइ, आफ्नो पनि प्रमोसन हुन्छ भन्ने हिसाबले त्यो तरिकाले गर्ने, मैले यति लिन्छु उति लिन्छु त्यस्तो कहाँ क्लबतिर सो हानिरहेछ दाइ, हान्नेले हानिरहेछ होइन, पैसा पाउनेले पाइरहेछ, त्यहीँ हान्नेले पनि नपाए पनि मैले यति लियो भनेर गफ हान्ने पनि हानिरहेछ होइन। त्यो खासै आजभोलि दिँदैन जस्तो लाग्छ दाइ, दिनुपर्नेहरूलाई दिन्छ होइन, लिमिटेड।
त्यही त, लिमिटेड भने सबैले त पैसा पाउँदैन।
पाउँदैन नि दाइ, सबैले पैसा।
अनि त्यो तिमीले पनि देखायो होला नि धेरैजनाहरू।
धेरैजनाको देखाएको छु दाइ, देखाएको छु।
गाह्रो छ एउटा हिसाबले हेऱ्यो भने त, एउटा के अरे पैसा कमाउनु ऱ्यापमा गाह्रो छ।
गाह्रो छ नि दाइ, धेरै गाह्रो छ, वाइल्ड गाह्रो। मैले भन्दा तपाईँले धेरै बुझ्नु भएको छ होइन, तपाईँलाई थाहा छ दाइ।
अनि मलाई थाहा छ, त्यही भएर त तिमीले आँखाले पनि देखाएको छौ नि त।
अनि आँखाले देखिरहेको कुराहरू हो कि दाइ।
अनि तर फेरि एकचोटि बुम भएपछि चाहिँ पैसा भन्ने चिज चाहिँ सबभन्दा सजिलो भयो क्या।
त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि दाइ, मेहनत पछिको फल खानुको मजा हो के, अनि त्यो बुम कहिले हुन्छ त्यो थाहा हुँदैन कि दाइ।
फल।
अनि त्यो टाइमसम्मको लागि सर्भाइभ गर्न वाइल्ड धेरै गाह्रो हुन्छ दाइ होइन, गर्नेले गर्ला होइन, गाह्रो चाहिँ वाइल्ड गाह्रो हुन्छ।
मेन कुरा नै के अरे सर्भाइभल अफ the fittest भन्छ नि त, गाह्रो छ। यो तिम्रो अब इन्डियामै हेरौँ, इन्डियामा अब ऱ्याप सिन दह्रो चम्किसक्यो नि त। तिम्रो त अब कतिवटा आर्टिस्टले त प्रोग्रामै नगरिकन त्यो स्ट्रिमिङबाट मात्र अनि यो युट्युबको भ्युजबाट मात्र नै पुग्छ क्या। नेपालमा फेरि त्यो छँदै छैन,
नेपालमा त्यो छँदै छैन दाइ। स्पोटिफाईमा गीत सुन्नेहरू पनि खासै कम छ नि दाइ नेपालमा, एकदमै कम छ कि।
एकदम कम छ।
अब झन् यो टिकटकले के गरिदियो गर्दैन होइन, गीतहरू कतिलाई राम्रो गर्दैछ, कतिलाई एकदम बेफाइदा गर्दैछ। हामी कन्टेन्ट दिनेहरूलाई त एकदम बेफाइदा गर्दै हो कि दाइ होइन।
एक्ज्याक्टली।
हामी कन्टेन्ट बवाल कन्टेन्ट दिनुपर्छ, हामी दिन्छौँ है भन्ने हिसाबले गरिरहेको हुन्छ। त्यहाँ टिकटकमा न के न के यत्तिकै रातारात भाइरल भइदिएछ। कतिलाई फेरि ट्यालेन्टेडहरूलाई तर गऱ्यो भने त एप्रिसिएट छ नि दाइ, एप्रिसिएट गर्छ नि हरेक कुराहरू होइन। त्यो हुँदै नहुने कुराहरूलाई गर्दाखेरि त अनि
होइन, मान्छेलाई चाक र दुध पनि मनपर्छ नि भाइ।
ठिक लाग्दैन नि त दाइ। अँ, त्यो पनि हो दाइ। कहिलेकाहीँ फेरि वाक्कै पनि मान्नुपर्छ नि त दाइ त्यो कुराहरूले होइन।
अब त्यो सानो सानोदेखि त वाक्क मान्ला, ठुल्ठुलो त कहाँ मान्छ त।
अनि त्यस्तै हो दाइ, मान्छे जहाँ हुन्छ नि, जहाँ गुलियो त्यहीँ भुल्यो भने जस्तो है।
गुलियो सुलियो चाहिँ मलाई थाहा छैन, त्यो अब चाख्नुपर्छ त्यो दुध कस्तो रहेछ भनेर।
अँ अँ अँ
त्यो ठिक छ। अनि के छ तिम्रो चाहिँ यो स्ट्रिमिङबाट हुन्छ नि, युट्युबबाटको पेमेन्ट के छ?
अँ, मेरो आइरहेछ।
जस चलिरहेछ नि?
अँ, चलिरहेछ।
ठिक छ।
अँ, ठिक छ। जे होस् आफ्नो प्लेटफर्महरू, सोसल मिडिया प्लेटफर्महरूबाट चाहिँ जे होस् आइरहेछ दाइ। जे होस् धेरै थोरै जे जस्तो भए पनि आइरहेछ।
थोरै भन्ने कुरै भएन नि भाइ यार।
जे जस्तो भए पनि आफूलाई आइरहेछ भने चाहिँ त्यो मनलाई हुन्छ नि त होइन, सेटिस्फाई मिल्छ कि, त्यति हो।
एक्ज्याक्टली, किनकि त्यो मेहनतको फल हो नि त।
मेहनतको फल हो कि दाइ।
तिमी स्टेजमा गएर घोक्रो सुकाउनु परेको छैन नि त, होइन?
अनि
त्यही भएर त्यो पनि अब बसी बसी आउनु भनेको त धेरै राम्रो चिज हो नि।
अँ, आउनु भनेको त राम्रो हो दाइ।
त्यसलाई के इन्भेस्टमेन्ट भन्छ क्या त्यसलाई, मैले बिर्सिसकेँ। अब बिजनेस गर्नु छोडिसकेपछि यस्तो हुन्छ, बिजनेस गर्नु थाल्नु पऱ्यो, त्यसमा शब्द पनि याद हुन्छ।
हजुर। अँ,
सरी। अरू के छ त? अनि बहिनीसँग पनि गीत गर्यो तिमीले?
हजुर।
तिमीले आफै पनि गर्यो।
हजुर।
अब के अरे स्वयम्भू केटाहरूसँग पनि आउँदैछ।
आउँदैछ दाइ।
अनि बौद्धसँग चाहिँ के छ?
बौद्धको त मैले अस्ति नै कोलाबोरेसन गरेको थिएँ दाइ, S2DG Siddhartha street 006 केटाहरूसँग धेरै माया छ। S2DG पार्टीलाई, त्यहाँ केटाहरूलाई, सिद्धार्थ स्ट्रिटलाई माया छ धेरै धेरै होइन।
तिमी कति गएर आउँछ बौद्ध?
बौद्ध गइरहेको हुन्छ दाइ।
के छ बौद्धको माया मजा छ कि स्वयम्भूको माया मजा छ?
आफ्नो ठाउँ भने त आफ्नो ठाउँ नै हो दाइ होइन। आफ्नो ठाउँकै माया प्यारो हो होइन। जस्तो भए पनि बौद्ध नि मेरो राम्रो रिलेसन छ र बौद्धको दाजुभाइहरूसँग एकदम चिल छ, माया छ सबैलाई दाइ।
अनि तिमी काम पनि अहिले बौद्धकै मान्छेसँग गरेर होइन एल्बमको?
अँ, एल्बमको नोइस ट्र्याप साइड साउट आउट छ है धेरै धेरै।
नोइस्ट। अनि त्यहाँ के अरे के छ त त्यहाँ अब आइडिया चाहिँ हुन्छ नि, अब तिमी पहिला कोसँग काम गरेको थियौ?
पहिला म ओरियो बिट्स दाइ,
ओरियोमा बसेर त्यो आइडिया निकाल्नु सजिलो कि अब त्यो नोइससँग काम गर्दाखेरि त्यो आइडियाहरू त्यो निकाल्नु सजिलो?
ओरियोसँग दाइ धेरै कम्फर्टेबल, किनकि आफ्नो दाइहरू थियो होइन, भन्दा धेरै सिनियर दाइहरू थियो म्युजिकमा पनि सिकाउनु हुन्थ्यो दाइहरूले मलाई यसरी गर्ने उसरी गर्ने।
ओके। भनेपछि धेरै चिज तिमीले ओरियोबाट सिक्यौ।
अँ, धेरै कुरा सिकेको छु दाइ मैले त्यहाँबाट।
सही हो नि त्यो त। भनेपछि तिम्रो रुट्स चाहिँ ओरियो भयो।
अँ, ओरियो दाइ।
अनि तिमी अहिले फलिरहेको छौ चाहिँ ट्र्याप साइडमा।
त्यहाँ फल्याएको छैन भनौँ दाइ म, त्यहाँ काम मात्र यताउति हो। फेरि म आफ्नो टिमसँग नि त छु नि त दाइ कनेक्ट त ओरियोतिर पनि होइन।
सही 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 हो, त्यो तिम्रो सही कुरा हो।
अँ, आफ्नो टिमसँग छु, भिडियो त्यही टिमबाट हुन्छ दाइ, ओरियोबाट हाम्रो के भन्छ अहिलेको भिडियोहरू पनि गरिरहेकोहरू होइन।
ए त्यो ओरियो भनेपछि प्रमोद मोक्तान ए सबैजना ओरियो।
प्रमोद दाई, फुवाङ दाई। हजुर। अँ,
ओरियो भन्ने त बिस्कुट होइन भने?
ओरियो भने बिस्कुट हो नि दाइ, ओरियो यता कालो उता कालो, बिचमा सेतो, कहिलेकाहीँ पिङ्क पनि हुन्छ दाइ।
बिचमा सेतो होइन? ए अँ, पिङ्क पनि हुन्छ। हो हो, ओरियो त मिल्कसेक पनि पाउँछ नि।
अँ, मिल्क सेक पनि पाउँछ।
सही। ल तिमीलाई एउटा दुइटा क्वेसन सोध्छु है।
हस्।
तिमी उठेपछि के गर्छौ?
म उठेपछि दाइ सोध्छु नि दाइ,
के सोध्छौ?
आजको दिन कस्तो हुन्छ र मैले कस्तो बनाउँछु भन्ने।
नाइस। चाक कि दुध?
यो क्वेसन त अलि भयो नि दाइ।
कस्तो?
मलाई दुइटै दुइटै पनि नभनौँ होइन, चाक र दुध भएको मान्छे।
ओके, गाई त्यसो भए त्यो
अँ, गाई।
तिम्रो फेभरेट जुत्ता चाहिँ कुन हो?
टिम्बरल्यान्ड बुट दाइ।
हाई हो? ड्याम, मान्छेले यहाँ मलाई डङ्क राखिरहेको छ यार, टिम्बरल्यान्ड दिइदिएर। ठिक छ, केही छैन।
तिमीलाई जाडो महिना मनपर्छ कि गर्मी?
मलाई जाडो महिनै मनपर्छ दाइ।
हो? ल ठिक छ, त्यही भएर मान्छे गोरो भएर रहेछ।
मलाई जाडो नै।
ल, न्यू स्कुल हिपहप कि ओल्ड स्कुल?
दुइटै दाइ।
हो? भिटेन कि उर्गेन?
उर्गेन दाइ।
यसमा पनि दुइटै भन्ला कि भनेको त उर्गेन दिँदैन। ल ठिक छ। हाकिम दाई कि मानस दाई?
मानस दाइ।
नेप्साइडस कि the unity?
नेप्साइडेज।
गिरिश दाई कि निर्णय दाई?
निर्णय दाइ।
के लेजी दाई कि डिजे एजी दाई?
लेजी दाइ।
हाई। बालेन कि लौरे?
दुइटै दाइ।
एउटा चुज गर न यार यसमा।
होइन, दुइटै दाइ, यसमा दुइटै।
हो? ओके सर। ल, यमबुद्ध कि एमसी फ्लो?
यमबुद्धन दाइ यसमा त नो डाउट, तर एमसी त फ्लो दाइलाई पनि धेरै माया छ एकदम।
सही सही। बिएड कि जिएक्सोल?
बिएड।
नवाज कि बुलेट फ्लो?
अब अहिले रिसेन्टली हेरौँ भने नवाज दाइ।
ओके।
माया छ बुलेट फ्लो दाइलाई पनि।
नवाजसँग कुरा हुन्छ?
नै भएको छैन दाइ मेरो।
ओके, ल ठिक छ। डोङ्की नेस्टी?
म्युजिक्यालिटी हेरौँ भन्यो भने नेस्टी दाइ होइन, अनि लिरिकालिटी बार सार्ज हेरौँ भने हान्ने तरिकाहरू सब थोक अब दुवै मनपर्छ भनौँ नि दाइ, दुइटै बवाल लाग्छ मलाई चाहिँ।
हो र? बिफ पर्दाखेरि तिमीले कसलाई सपोर्ट गर त?
मैले अब खै कसले कसलाई सपोर्ट गर्यो, दुइटैलाई दाइ। अब त्यो बिफले मलाई फाइदा हुने पनि होइन, मैले सपोर्ट गरेर त्यहाँ हुने केही हुने पनि होइन।
तिमी मलाई बिजनेसम्यान जस्तो कुरा नगर न, फाइदा र घाटा कुरा आउँछ।
हो दाइ, हो दाइ, कुनै अब होइन फ्यानको अब म म्युजिक्यालिटी अनुसार हेरौँ भने त म त नेस्टी दाइलाई सपोर्ट गरेको थिएँ नि दाइ खासमा त।
एज अ फ्यानको कुरा गर न। ओके सर, त्यो भन नि त, पुरा बिजनेसम्यान जस्तो मलाई फाइदा पनि घाटा पनि हुन्छ यार, कसले लगानी गरे जस्तो अरे उसले।
होइन दाइ, अब फाइदै केही छैन भने त म त्यहाँ सपोर्ट गरेँ, हार्ने हारिरहन्छ, जित्ने जितिरहन्छ। अब जित्नेले त्यहाँनिर उसले आफ्नो पाउँछ, हार्ने त्यहाँ ठिस हुन्छ। अब मैले त्यहाँनिर गएर त्यहाँनिर यो होइन त्यो होइन भनेर पाउने केही होइन कि फोक्कट लाभ।
युरो कपमा तिमीले कसलाई सपोर्ट गर्यो?
मैले त्यो फुटबलै हेरिनँ दाइ।
ल ठिक छ, त्यसो भए हामी अगाडि बढ्छौँ अब।
ल
मिस्टर डी कि स्वामी डी?
स्वामी डी।
सही हो। योद्धा कि कविजी?
म्युजिक्यालिटी अनुसार हेरौँ भने नि योद्धा दाई, अनि बार सार्ज हुन्छ नि होइन। अहिले फेरि हाम्रो कविजी दाईको इपी पनि झरेको छ, हेर्नु होला। अनि बार्सहरू हेरौँ भने कविजी दाई पनि बवाल लाग्छ दाइ मलाई, अति बवाल।
त्यो त को?
दुइटै दाई,
तिमी त मलाई दुध र चाखै रहेछौ त।
दुइटै मनपर्छ मलाई।
ल, युनिक पोइट कि is?
Unique poet.
सागर कि 555?
खै दाइ, यो त अलिक गाह्रै होला जस्तो लाग्यो। दुइटै बवाल छ दाइ, तर अझै म्युजिक्यालिटी अनुसार हेरौँ भने चाहिँ साकार दाइ बवाल छ। अझै म्युजिक्यालिटी होइन अनुसार त्यो वेस्टर्न फरेन भाइबहरू दिने अनुसार हेरौँ भने चाहिँ दाइ, तर दुइटै मनपर्छ मलाई।
भनेपछि साकार होइन?
साकार दाइ पनि नहुनु, दुइटै दुइटै कसरी चुज गर्ने त्यहाँ त रेक्स दाइ।
ल दुइटा। ल ल, रेक्स कि याबी? हो। नोइस कि रुथलेस?
अब रुथलेस दाइसँग अब चाहिँ काम गर्न मन छ दाइ होइन, अनि त्यो गर्छु पनि, दुइटै मनपर्छ, बवालै लाग्छ दुइटै।
को त?
मलाई त सबै चाहिरहने मान्छे हो दाइ, अब दुइटै।
यो त बिजनेसम्यानै रहेछ है, व्यापारी। ल, ब्लुज कि OMG spark?
OMG spark.
Six M कि अन्डरडग्स?
Six jam.
Right. AG कि रैला रोका?
एजी, एजी दाइ बवाल लाग्छ।
ओके। रवाज कि एएनटिएफ?
रबार्स।
नेपाप कि हिपहप?
म्युजिक।
ए मरा।
हो दाइ, म्युजिक।
हो र?
हो।
ल ठिक छ। इन्डिपेन्डेन्ट कि लेभल?
इन्डिपेन्डेन्ट नि दाइ, लेभलमा त किन बसिरहनु, कुनै त्यो सोचै छैन नि त्यो त। सानो होस् आफ्नो होस् नि दाइ, नाङ्लो पसल भयो भने आफै साउ भएर बस्ने हो नि दाइ।
बालेनले उठाउँछ नि।
नाङ्लो पसल आफ्नो घर छेउमा राखेपछि त होइन, त्यो त एउटा भनाइ मात्र हो नि त दाइ होइन। तर जे होइन, जे भए पनि आफ्नो होस् न दाइ होइन, आफू साउ हो नि दाइ, कामदार हुनुभन्दा त आफू साउ भएर बस्नु खतरा हो।
मैले नि भने मात्रै हो। सही सही। ल, दयाहाङ राई कि सौगात मल्ल?
सौगात मल्ल।
स्वस्तिमा खड्का कि प्रियङ्का कार्की?
यसो सेक्सिनेसहरू भन्यो भने त प्रियङ्का कार्की नै बवाल छ नि दाइ।
त्यो चाहिँ हो है फेरि।
होइन र दाइ? हो नि।
काली काली हिसी परेकी।
हिसी परेकी अनि
हो, साँचो कुरा। अनि तिमीलाई सबभन्दा दामी लाग्ने हिरोइन चाहिँ को छ नेपालको?
मलाई दाइ को लाग्छ होला दाइ? उपासना सिंह ठकुरी भन्छन् दाइ। बाल मनपर्छ दाइ मलाई।
हो? सुन्नु भयो नि, ठिक छ।
बाल मनपर्छ, राम्रो लाग्छ।
फुलको आमा फुलै संसार भन्थ्यो, हो रहेछ।
कहाँ म फुल होइन नि। म काँडा हो, म काँडा हो नि दाइ।
के त ए हो र?
बिच दिनु पऱ्यो नि दाइ, फुल टिप्न आउँदाखेरि च्वास।
ए त्यस्तो पो।
अनि
ओके छ त मलाई। ल, लोयल कि रेस्पेक्ट? लोयल्टी कि रेस्पेक्ट?
लभ दाइ।
लभ भनेको त इमोसन हो नि।
होइन।
लभ भने इमोसन हो नि भाइ।
होइन दाइ, जहाँ माया हुन्छ होइन दाइ, त्यो ठाउँमा त्यो दुइटै कुरा हुन्छ।
लभ भने इमोसन हो।
होइन, इमोसन मात्र पनि भन्दिनँ दाइ म। होइन, एउटा इमोसन कस्तो खालको इमोसनमा नि भर पर्छ नि त दाइ।
त्यही त, इमोसन चेन्ज हुन्छ जहिले।
होइन, इमोसन अनि रेस्पेक्ट पनि टाइम अनुसार चेन्ज हुन्छ दाइ। कस्तो भन्दाखेरि
तर इमोसन होइन नि त।
मलाई चाहिँ लभ दाइ दुइटैमा।
लभ भने इमोसन हो क्या भाइ, इमोसन चेन्ज हुन्छ।
इमोसन पनि चेन्ज हुन्छ, रेस्पेक्ट पनि चेन्ज हुन्छ नि त दाइ।
रेस्पेक्ट बढ्छ घट्छ।
बढ्छ घट्छ होइन, कहिले हेटमा पनि परिवर्तन हुनसक्छ क्या।
त्यही
त्यो कुराहरू
त्यही त, लभ, लोयल्टी कि रेस्पेक्ट?
लभ अब म त्यो दुइटामा जहाँ अब कसरी चुज गर्ने अब? लोयालिटी भन्ने कुरा मान्छेमा डिपेन्ड पर्छ क्या दाइ, होइन? रेस्पेक्ट भन्ने कुरा उसको काम र पैसामा डिपेन्ड पर्छ दाइ। कतिले पैसाले रेस्पेक्ट कमाउँछ, कति कामले, होइन? कति कामले मान्छे कमाएर रेस्पेक्ट पाउँछ, कति पैसाले मान्छे किनेर। त्यो पैसाले किनेको रेस्पेक्ट भने होला नहोला थाहा हुँदैन। म चाहिँ त्यही भन्छु, अब रेस्पेक्ट पनि चाहिन्छ, त्यहाँनिर लोयालिटी पनि चाहिन्छ, अनि त्यहाँ माया पनि चाहिन्छ।
दुध चाक, अब तिमीलाई अनुहार पनि चाहियो।
होइन, अनुहार पनि हुनु पऱ्यो नि त दाइ, नत्र भए त के काम छ दाइ होइन? अनुहार पनि अब यो चाहिँ छ है होइन, छन त छ, पाठ पूर्जा त छ नि दाइ होइन? मेन कुरै भएन भने त के काम त दाइ त्यो?
बत्ती निभाउने नि।
अँ दाइ, त्यो त हुँदै हुँदैन नि दाइ, त्यस्तो त्यो हुँदैन दाइ, कुनै एङ्गलमा त्यो बत्ती निभाएर त्यो त अन्धकारको उचेली, त्यो त मजै आएन दाइ।
भाइ, दाग कहिले बस्छ थाहा छ?
हजुर।
बत्ती निभाएपछि बस्छ क्या।
दाग है?
बत्ती बालेको टाइममा दाग बस्दैन, किन हेर्नु सक्छ कि, हो कि होइन? भनेपछि तिम्रो यहाँ बसे पनि बत्ती निभा भएर क्या।
यो दाइ?
के भयो ल भन अब।
केही पनि होइन दाइ, यो भनेको।
बत्ती बालेको थियो कि निभाएको थियो?
यो पर्सनल कुराहरू हो दाइ, यो भनेको अब। यो पर्सनल कुराहरू।
होइन, त्यो पर्सनलमा नजाऊ न, दागमा जाऊ न तिमी।
ल दाइ, यस्तो यस्तो गरौँ न त, यसको एन्सर तपाईँ भनिदिनु न त होइन?
ल।
बत्ती बाल्दाखेरि हुन्छ नि होइन, यो घाँटी यो बत्ती बाल्दाखेरि देखिन्छ, बत्ती नबाल्दाखेरि देखिन्न। तर कहिलेकाहीँ यस्तो पनि हुन्छ कि दाइ होइन, बत्ती नबाल्दाखेरि पनि कति कुरा हुन्छ, बत्ती बालेरै पनि कति कुरा हुन्छ कि।
त्यही त, तिम्रो चाहिँ के भएको त्यो त क्वेसन हो त।
अनि मेरो त यो आफ्नो नभनौँ दाइ यो कुराहरू भनेको।
ल ल, ठिक छ ठिक छ, यो नभन नभन, यो नभन, ओके छ।
यो पर्सनल कुराहरू।
ल, के भन्नु मन छ तिमीलाई अब हुन्छ नि लास्टमा, त्यो चाहिँ भन।
लास्टमा
बत्ती बालो हो क्या?
होइन, बत्ती सत्ती बाल्नु पर्दैन।
पर्दैन भने नि केटा अन्धकारमा भयो क्या त्यो दागला।
बत्ती सत्ती बाल्नु पनि पर्दैन, निभाउनु पनि पर्दैन दाइ। लास्टमा अब यति हो, खुसी लाग्यो आज दाइसँग गफगाफ, रमाइलो मिठो कुराहरू गर्न पाइयो। अनि धेरै माया छ केटाहरूलाई होइन, केटाहरू सक्सेस भएको हेर्न पाऊँ मेरो आफ्नो साथीभाइहरू। अनि मेरो एल्बम आउँदैछ पेम्बा is future, चाँडै ड्रप हुन्छ। त्यति हो दाइ, खुसी लाग्यो तपाईँसँग
ल, ठिक छ। धन्यवाद। हुन्छ नि, पेम्बा is future आउँदैछ है केटा, हुन्छ नि। अनि पेम्बा इज फ्युचरमा बवाल गीत छ, मैले चाहिँ सुनिसकेको छु है।
मलाई बल बल लागेको छ। अनि यो गीत यो एल्बम चाहिँ बल हुनु पऱ्यो है। म चाहिँ प्रार्थना गर्छु, ओम माने पेमे ओम है। दामी दामी गर।
हजुर, धन्यवाद दाइ।
अनि कङ्ग्रेचुलेसन्स अहिले नै एल्बमको लागि। अनि तिमी आइदिएकोमा धेरै धेरै धन्यवाद है त। एकचोटि सबजना केटा पेमाको लागि जाओस्।
एकचोटि एनपिएल फ्यामिलीको लागि ताली जाओस् है।
जाओस्।
अनि त्यस्तो मेरो लागि केही पनि छैन।
मेरो लागि। ल ल, जाओस् ल केटा।